औपचारिक रूपमा म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। 2062 साल फागुन 23 गते यस क्षेत्रमा रहेका विभिन्न शैक्षिक, राजनैतिक, समाजसेवी व्यक्तित्वहरूको भेला बसेको दिन हामीले यो क्याम्पसको स्थापना गरेको दिनलाई हामीले वार्षिकोत्सवको रूपमा मनाउँदै आएका छौँ। त्रिभुवन विश्वविद्यालयबाट 63 सालदेखि कक्षा सञ्चालनको अनुमति प्राप्त गरे तापनि 62 साल फागुन 23 गते हाम्रो पहिलो भेला बसेको हुनाले सोही दिनलाई कायम गरी आज हामी 18औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह आयोजना गरिरहेका छौँ। नवलपरासी जिल्लामा धेरै क्याम्पसहरू छन्। अझै भन्यो भने कावासोतीमा यो क्याम्पसको स्थापना हुनुभन्दा अगाडि पनि थुप्रै कलेजहरू, क्याम्पसहरू हुँदै गर्दा पनि यो क्षेत्रको विद्यार्थीहरूको अभिभावकको मागलाई पुरा गर्नका लागि अर्को एउटा क्याम्पसको आवश्यकता महसुस गरी यस क्षेत्रका महानुभावहरूको सक्रियतामा सामुदायिक क्याम्पसको रूपमा यो क्याम्पसको स्थापना भएको हो। क्याम्पस स्थापनाकै सबैभन्दा छोटो समय 10 वर्षभित्रमा नै नेपालमै पहिलो क्याम्पस हो जसले अन्तर्राष्ट्रिय स्तरको गुणस्तर QA प्राप्त गर्न सफल। यस मध्यविन्दु बहुमुखी क्याम्पसले 5-5 वर्षको लागि दिइने त्यो गुणस्थिरताको प्रमाणपत्र पुनः प्रत्ययकरण अथवा दोस्रो चरणको QA प्राप्त गरेको पनि हामीले करिब 1 वर्ष कटाइसकेका छौँ। सो सन्दर्भमा यहाँ रहेका सम्पूर्ण अभिभावक, विद्यार्थी, समितिमा रहनुहुने सम्पूर्ण महानुभावहरू र क्याम्पसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने महानुभावप्रति क्याम्पसको तर्फ हार्दिक आभार व्यक्त गर्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। क्याम्पसको 18औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको अध्यक्षता गरिदिनु हुनका लागि यसै क्याम्पस सञ्चालक समितिका अध्यक्ष एवं संविधान सभा सदस्य आदरणीय दाजु जीवन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा यसै गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री तथा वर्तमानमा प्रतिनिधि सभा सदस्य माननीय पृथ्वी सुब्बा गुरुङज्यू उहाँ आउँदै हुनुहुन्छ। अब केही समयमा नै यहाँ आउँदै हुनुहुन्छ, बाटोमा आइरहनु भएको छ। मैले अब यो कार्यक्रमलाई अगाडि बढाउन प्रमुख अतिथिको अनुमतिले नै हामीले अगाडि बढाएका छौँ। उहाँ आएपछि मैले आसन ग्रहण गराउनेछु। नवलपरासी पूर्व यो जिल्लामा रहनुहुने सम्पूर्ण प्रतिनिधि सभा तथा प्रदेश सभाका माननीयज्यूहरूलाई पनि हामीले आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँहरू सबै आइपुग्नु भएको छैन। मैले उहाँहरूको आगमनसँगै जोड्नेछु र केही माननीयज्यूहरूलाई मैले गण्डकी प्रदेश सभाका वर्तमान सदस्य एवं गण्डकी प्रदेशकै पूर्व मन्त्री माननीय रोशन बहादुर गा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। प्रतिनिधि सभाका पूर्व सांसद तिलक महज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य माननीय पद्मा जीसी श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको आमन्त्रण गर्दछु। उहाँ यस क्याम्पसको सल्लाहकार सदस्य पनि हुनुहुन्छ। मञ्चमा आसीन सभापति, प्रमुख अतिथि, विशेष अतिथि ज्यूहरूमा ब्याच वितरण गरिदिनु हुनको लागि क्याम्पसमै कार्यरत प्राध्यापक कोपिला पौडेल राधा म्याडम र एम कुमारी पौडेल म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशेष अतिथिको आसन ग्रहणका लागि गण्डकी प्रदेश सभा सदस्य माननीय बिन्दु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मैले अहिले मञ्चमा माननीयज्यूहरूले यति देखेको छु, अरू माननीयहरूको आगमनसँगै मैले आसन ग्रहणलाई जोड्न चाहन्छु। यसरी नै कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति अध्यक्ष वा प्रतिनिधि अहिले मैले देखिरहेको छैन, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी उपसचिव यमुनाथ आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अध्यक्ष वा प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै अतिथि आसन ग्रहणका लागि जिल्ला समन्वय समिति नवलपुरका प्रमुख समय समिति अध्यक्ष बाबुराम विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। जिल्ला समन्वय समितिका उपप्रमुख शकुन्तला लम्साज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी कावासोती नगरपालिकाका नगर प्रमुख विष्णुप्रसाद भूषालज्यू मैले मञ्चमा देखिरहेको छैन, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ क्याम्पस सञ्चालक समितिको पदेन सदस्य पनि हुनुहुन्छ। त्यसरी यो क्षेत्रमा रहेका अथवा यो जिल्लामा रहेका 8वटै पालिकाका प्रमुखहरूलाई हामीले आमन्त्रण गरेका छौँ। मैले मञ्चमा देखिरहेको छैन, उहाँलाई पनि उहाँहरूको आगमनसँगै मैले आसन ग्रहण गराउने जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। त्यसरी कावासोती नगरपालिकाका उपप्रमुख फुलकुमारी थनेज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यो जिल्ला स्थित जिल्ला सदरमुकाम पनि रहेको हुनाले जिल्ला स्थित सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, मैले देखिरहेको छैन। त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, वन तथा पर्यावरण सुरक्षागण हात्तीखोरका प्रमुखज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसरी नै शिक्षा विकास तथा समन्वय इकाइ कावासोतीका प्रमुख रुद्र शर्माज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कावासोती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलज्यू, कावासोती नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीज्यू, कावासोती नगर शिक्षा अधिकृत राजन पाण्डेज्यू हामीले आमन्त्रण गरेका छौँ। अतिथिहरूको आउने क्रम जारी नै छ। त्यसरी नै नेपाल हिल्फे जर्मनीका कन्ट्री डाइरेक्टर श्यामराज पण्डेज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। नेपाल हिल्फेको तर्फबाट हाल क्याम्पस सञ्चालनमा रहेको चारवटा बसमध्ये दुईवटा बसको सहयोग नेपाल हिल्फेले हामीलाई गरेको थियो। म नेकपा माओवादी प्रतिनिधि, नेकपा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि रामराज पण्डेज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ हेचर नेपालका अध्यक्ष पनि हुनुहुन्छ। नवलपुर क्याम्पसका सञ्चालक समिति अध्यक्ष गणेश कुमार श्रेष्ठज्यूलाई मैले देखेको थिएँ, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै क्रमशः एसपीएम कलेज गैँडाकोटका क्याम्पस प्रमुख दिपेन्द्र पौडेलज्यू, कुमारवर्ती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गुरुप्रसाद सुवेदीज्यू, कोल्वा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं पब्लिक क्याम्पस सङ्घका केन्द्रीय सदस्य नारायण प्रसाद अर्यालज्यू, लुम्बिनी आदर्श डिग्री कलेजका क्याम्पस प्रमुख बाबुराम राणाज्यू, जनमुखी आदर्श कलेज अमरापुरीका क्याम्पस प्रमुख केशव प्रसाद घिमिरेज्यू, देवचुली कलेज रजरका क्याम्पस प्रमुख शिवहरि अधिकारीज्यू, अरुणखोला बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख ऋषिराम पाण्डेज्यू, जनज्योति बहुमुखी क्याम्पस प्रगतनगरका क्याम्पस प्रमुख पशुपति भट्टराईज्यू, जन कलेज गैँडाकोटका प्रमुख चेतनाथ भूषालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै नवजागरण बहुमुखी क्याम्पस चोरमारका प्रमुख देवी प्रसाद सुवेदीज्यू, मुकुन्द सेन बहुमुखी क्याम्पस हर्कपुरका क्याम्पस प्रमुख ठाकुर प्रसाद शर्माज्यू, मध्यवर्ती बहुमुखी क्याम्पस कोलुवाका क्याम्पस प्रमुख होमराज महतोज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वार्षिकोत्सव समारोहमा अतिथिको रूपमा आसन ग्रहणका लागि क्याम्पस सञ्चालक समितिका पूर्व सदस्यहरू चन्द्रा पुन, उहाँ क्याम्पसको संस्थापक सदस्य पनि हुनुहुन्छ र कावासोती नगरपालिकाको संस्थापक नगर प्रमुख पनि हुनुहुन्छ, चन्द्रा पुनज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी क्याम्पस सञ्चालक समितिका पूर्व सदस्यज्यूहरूमा होमनाथ सुवेदीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी श्री दुर्गादत्त भण्डारीज्यू, त्यसै गरी भोबराज श्रेष्ठज्यू, उहाँ अहिले सल्लाहकार क्याम्पसको सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ। त्यसै गरी सञ्चालक समितिको पूर्व सदस्य शालिग्राम भट्टराईज्यू, सञ्चालक समिति सदस्य क्याप्टेन सुखबहादुर पुन तिलिजाज्यू, क्याम्पस सञ्चालक समितिका पूर्व उपाध्यक्ष पदमराज लम्सालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी क्याम्पस सञ्चालक समितिका पूर्व सदस्य नारायण प्रसाद भट्टराईज्यू, हाल उहाँ निर्माण समितिको संयोजक पनि हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु। त्यसै गरी क्याम्पस सञ्चालक समितिका पूर्व सदस्य एमलाल अधिकारीज्यू, उहाँ +2 व्यवस्थापन समितिको सदस्य हाल हुनुहुन्छ। त्यसै गरी पूर्व सदस्यहरू सूर्य पाण्डे, सूर्य पोखरेल एवं श्री सेतबहादुर पुन्ज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी सरकारी कार्यालय विभिन्न हाम्रो यसमा जनप्रतिनिधिज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यूहरूमा यसै वडाका वडा अध्यक्ष श्री डोरमान गिरीज्यू, उहाँ क्याम्पसको यो अनुगमन तथा समन्वय समितिको संयोजक पनि हुनुहुन्छ। त्यसै गरी हामीले 17वटै वडाका वडा अध्यक्षहरूलाई आमन्त्रण गरेका छौँ। मैले यहाँ देखिरहेको छैन, तैपनि मैले उहाँहरूको नाम लिन चाहन्छु। 2 नम्बर वार्डको वडा अध्यक्ष शिवप्रसाद पाण्डे, 1 नम्बरको तबारक अहमद मियाज्यू, 4 नम्बर नारायण प्रसाद लोहनीज्यू, 5बाट निरज कुमार पुनज्यू, 6 नम्बर वार्डको वडा अध्यक्ष एम बहादुर थापाज्यू, 7को गोविन्द प्रसाद महतोज्यू, वार्ड नम्बर 8 भीमबहादुर रिमालज्यू, वार्ड नम्बर 9 रिवर कुमार श्रेष्ठज्यू, वार्ड नम्बर 10 नेक नारायण महतोज्यू, 11बाट शारदा प्रसाद अधिकारीज्यू, 12मा ध्रुव खनालज्यू, 13मा लालबहादुर गुरुङज्यू, 14 तुलसीराम थारूज्यू, 15बाट तेज कुमार श्रेष्ठज्यू, 16मा आनन्द श्रेष्ठज्यू र 17मा चुडामणि थानेज्यू। उहाँहरू वडा अध्यक्षज्यूहरूलाई पनि म कार्यक्रममा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला ट्राफिक कार्यालय नवलपुरका प्रमुखज्यू, डिभिजन वन कार्यालय कावासोतीका प्रमुख बसन्त केशव अधिकारीज्यू, आन्तरिक राजस्व कार्यालय नवलपुरका प्रमुखज्यू, यातायात व्यवस्था कार्यालय नवलपुरका प्रमुखज्यू, मालपोत कार्यालय काउसतीका प्रमुख या प्रतिनिधिज्यू, नापी कार्यालय कावासोतीका प्रमुख एवं प्रतिनिधिज्यू, नेपाल विद्युत प्राधिकरण कावासोतीका प्रमुख एवं प्रतिनिधिज्यू, नेपाल टेलिकम कावासोतीका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी परिचयात्मक आसन ग्रहणका लागि क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष श्री रामप्रसाद शर्माज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसरी नै परिचयात्मक आसन ग्रहणकै लागि क्याम्पसका संस्थापक क्याम्पस प्रमुख एवं क्याम्पस सञ्चालक समितिमा हाल सदस्य पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व मुक्तिराम पाण्डेज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी परिचयात्मक आसन ग्रहणका लागि क्याम्पस सञ्चालक समिति सदस्य चन्द्रराज भुर्तेलज्यू, उहाँ चन्द्रराज लक्ष्मी देवी छात्रवृत्ति कोषको संस्थापक पनि हुनुहुन्छ। त्यसरी नै क्याम्पस सञ्चालक समिति सदस्य काशीराम गैरेज्यूलाई पनि म आसन गर्नका लागि अनुरोध गर्दछु। समिति सदस्य उदयराज भण्डारीज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसरी भीमलाल कणेलज्यू, श्री कृष्णराज सिगदेलज्यू, श्री नारायण प्रसाद तिमिल्सिनाज्यू, उहाँहरूलाई पनि म कार्यक्रममा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसरी नै सञ्चालक समिति सदस्य नरदेव नेउपानेज्यू, उहाँ क्याम्पसको बजेट तर्जुमा तथा मूल्याङ्कन उपसमितिको संयोजक पनि हुनुहुन्छ। त्यसरी चन्द्रकान्त लम्सालज्यू, उहाँ खरिद समितिको संयोजक हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। क्याम्पस सञ्चालक समिति सदस्य परशुराम शर्माज्यू, त्यसरी नै सञ्चालक समिति सदस्य भोजराज दाहालज्यू, उहाँ सिद्धार्थ आवासीय माविको संस्थापक प्रिन्सिपल हुनुहुन्छ भने उहाँले देवीलाल रमादेवी दाहाल स्मृति छात्रवृत्ति अक्षय कोषको उहाँ संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी सञ्चालक समितिमा त्रिभुवन विश्वविद्यालय प्रतिनिधि आदरणीय व्यक्तित्व भवना सडौलाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै परिचयात्मक आसन ग्रहणका लागि क्याम्पस प्रमुख आदरणीय गणेशमान गिरीज्यूलाई म अनुरोध गर्दछु र क्याम्पस सञ्चालक समितिमा प्राध्यापक कर्मचारी तर्फको प्रतिनिधि चेतनारायण सापकोटाज्यूलाई पनि म अनुरोध गर्दछु। यसरी नै परिचयात्मक आसन ग्रहणकै क्रममा +2 व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी +2 व्यवस्थापन समितिका सदस्यज्यूहरूमा श्री चिरञ्जीवी जीसी, श्री प्रकाश खनाल, श्री मोहन दत्त अधिकारी, श्री राजेन्द्र पाण्डेज्यूलाई पनि म आसन गर्नका लागि अनुरोध गर्दछु। परिचयात्मक आसन गर्नका लागि निर्माण समिति संयोजक अघि मैले नाम लिइसकेँ सञ्चालक समिति पूर्व सदस्यमा नारायण प्रसाद भट्टराईज्यू, सचिव मदन गिरी, कोषाध्यक्ष लक्ष्मीदेवी सापकोटा, सदस्य सीता पङ्गेनी, सदस्य मुकुन्द जीसीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी शैक्षिक योजना समितिका संयोजक विष्णुप्रसाद ढुङ्गानाज्यू, सचिव सुरेन्द्र एमसी, सदस्यहरू नारायण प्रसाद काफ्ले, रमेश राज पौडेल र बुद्धिसागर पोखरेलज्यूलाई पनि म अनुरोध गर्दछु। कालीगण्डकी अस्पतालमा कार्यरत डाक्टर साहब हुनुहुन्छ डाक्टर छविलाल थापाज्यूलाई म मञ्चमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुगमन तथा समन्वय समिति संयोजकमा यसै वडाका वडाध्यक्ष डोरमान गिरीज्यूलाई मैले अघि नाम लिइसकेँ, सचिवमा लीला पोखरेलज्यू, सदस्यहरूमा दिवाकर पौडेलज्यू, श्री युक्तप्रसाद गौडेलज्यू, श्री दीपक भण्डारीज्यूलाई पनि म आसन गर्नका लागि अनुरोध गर्दछु। आन्तरिक लेखा समितिका संयोजक श्याम चुवाईज्यू, सचिव मुक्ति नेउपाने र सदस्य टिकारामज्यूलाई पनि परिचयात्मक आसन गर्नका लागि म अनुरोध गर्दछु। सामाजिक लेखा समिति संयोजक जायेश्वर भूषालज्यू, सचिव उदय सिगदेल, सदस्य अर्जुन कुमार श्रेष्ठज्यूलाई पनि म परिचयात्मक आसन गर्नका लागि म अनुरोध गर्दछु। सल्लाहकार समिति संयोजक भुवराज श्रेष्ठ सर, मैले अगाडि पूर्व सदस्य सञ्चालक समितिको नाम लिइसकेको थिएँ। सदस्यहरूमा आदरणीय व्यक्तित्व श्री कृष्ण कुमार सिगदेलज्यू, श्री दीपकराज लम्सालज्यू, श्री पार्वता कुमारी पाण्डेज्यू, श्री बिन्दु केसीज्यू, श्री एमकला बसेलज्यू र श्री सुब्रा शर्माज्यू, उहाँहरूलाई पनि म परिचयात्मक आसन ग्रहणका लागि अनुरोध गर्दछु। क्याम्पसमा विभिन्न दाता महानुभावहरूले अक्षय कोष स्थापना गर्नुभएको छ। हामीले क्याम्पसमै कार्यरत प्राध्यापक तथा कर्मचारीहरूकै तर्फबाट हामीले पैसा उठाएर मदन भण्डारी स्मृति छात्रवृत्ति अक्षय कोष र क्याम्पसमै कार्यरत एकजना प्राध्यापक हुनुहुन्थ्यो, उहाँ दुर्घटनामा दिवंगत हुनुभएको थियो, सन्तोष नेउपाने, उहाँको स्मृतिमा पनि हामीले प्राध्यापकहरूबाट नै प्राध्यापक कर्मचारीहरूको आन्तरिक कोषबाट हामीले आन्तरिक पैसा उठाएर दुईटा कोष क्याम्पसभित्रकै कार्यरत व्यक्तिहरूबाट सञ्चालित र संरक्षक रहेका कोषहरू हामीसँग छन्। त्यसको संयोजनको रूपमा हाल रमेश जीसी सरले मदन भण्डारी स्मृति छात्रवृत्ति कोषको र महादेव देवकोटा सरले सन्तोष नेउपाने कोषको क्याम्पसभित्रबाटै हामी संयोजक छौँ भने क्याम्पसभन्दा बाहिर रहेका दाता महानुभावहरूले स्थापना गर्नुभएको अक्षय कोषका संरक्षकहरूलाई म यहाँ आसन ग्रहण गराउन गइरहेको छु। स्वर्गीय विमलराज आचार्य स्मृति छात्रवृत्ति कोषका संस्थापक श्री सरस्वती तिमिल्सिनाज्यूलाई म अनुरोध गर्दछु। सायद उहाँ आज काम विशेषले बाहिर हुनुहुन्छ होला संस्थापकज्यू, र संरक्षक रूपमा उहाँले आमा देवी तिमिल्सिनाज्यूको नाम टिपाउनु भएको थियो। आमा यहाँ आउनुभएको छ भने मैले अगाडि मञ्चमा अतिथि आसन गर्नको लागि म अनुरोध गर्दछु।
पुष्प शारदा छात्रवृत्ति अक्षय कोषका संस्थापक शिव कमल भट्टराईज्यू, क्याम्पसमै कार्यरत शिवकमल भट्टराई विद्यार्थी अहिले युएसमा छन्। उनीहरूले दुईवटा अक्षय कोष बाबा आमाको नामबाट र एउटा आफ्नै दुईजनाको नामबाट दुईवटा अक्षय कोष क्याम्पसमा स्थापित छ। विगतदेखि नै हामीले यसबाट छात्रवृत्ति कोष दिइरहेका थियौँ। विद्यार्थीहरू र अभिभावक उहाँ अहिले अमेरिकामा नै हुनुहुन्छ। उहाँको हजुरबुवा नारायण प्रसाद भट्टराई बुवा अहिले हामीसँगै मञ्चमा हुनुहुन्छ, उहाँ आसन ग्रहण गरिसक्नु भएको छ। शिवकमल स्मृति छात्रवृत्ति कोषका संस्थापक पुष्प कमल भट्टराई र शारदा भट्टराई सायद उहाँ हुनुहुन्न भन्ने लाग्छ। स्वर्गीय भगवती श्रेष्ठ छात्रवृत्ति कोषका संस्थापक भगवती श्रेष्ठज्यू, नरेश शारदा छात्रवृत्ति कोषका संस्थापक नरेश राज लम्साल र शारदा लम्सालज्यू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वर्गीय शिवप्रसाद लम्साल छात्रवृत्ति कोषका संस्थापक निर्मल चन्द्र लम्सालज्यू, प्रेम कुमार एम कला छात्रवृत्ति कोषका संस्थापक प्रेम कुमार भूषालज्यू, लक्ष्मी वेङ्कटेश छात्रवृत्ति कोषका संस्थापक वेद प्रसाद ढकालज्यू, सायद उहाँले पनि मेरो विशेष कामले बाहिर जानु पर्यो भनेर भन्नुभएको थियो। उहाँको परिवारबाट कोही आउनुभएको छ भने छोरा ऋषिकेश ढकाल या अन्य कोही परिवारको सदस्य हुनुहुन्छ भने म आमन्त्रण गर्दछु। भूपाल जैसरा छात्रवृत्ति कोषका संस्थापक गङ्गाप्रसाद भट्टराई र पुनादेवी भट्टराईज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। क्षितिज कुमार स्मृति छात्रवृत्ति कोषका संस्थापक हिमा गौतमज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। गिरधारी केसरी छात्रवृत्ति कोषका संरक्षक गिरधारी सुवेदीज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। हेम पार्वती छात्रवृत्ति कोषका संस्थापक नरनाथ पाण्डे, मन्जु ज्योति पाण्डेज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। र यसपछि अतिथि आसन ग्रहणकै क्रममा जनता मावि डन्डा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लीला भण्डारीज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। शिव माविका प्रभ अर्जुन पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसरी नै अतिथिको रूपमा आसन ग्रहणका लागि जनता मावि विष्णुनगरका प्रज्यू, जनता मावि मगरकोटका प्र मनोज कुमार श्रेष्ठज्यू, उहाँ क्याम्पस सभाको सदस्य पनि हुनुहुन्छ। शान्ति निकुञ्ज मावि पिठौलीका प्र हरिप्रसाद नेउपानेज्यू, उहाँ क्याम्पस सभाको सदस्य पनि हुनुहुन्छ। जीवन ज्योति मावि शिव मन्दिरका प्र सुमित्रा लम्सालज्यू, जहाँ त्यही विद्यालयबाट यस क्याम्पसको स्थापना भएको थियो। हामीले स्थापनाकालीन समयमा जीवन ज्योति मावि माने सेन्टर लिएर हामीले क्याम्पस सञ्चालन गरेका थियौँ र अर्को वर्ष हामी यो अहिले भएको ठाउँमा हामी आएका हौँ। जनता मावि शहीदनगर डन्डाका प्रज्यू, देवचुली मावि रजहरका प्रज्यू, जनज्योति मावि प्रगतनगरका प्रज्यू, भीमसेन मावि देवचुलीका प्रज्यू, कालिका मावि विशालटारका प्रज्यू, पृथ्वी मावि पृथ्वीनगरका प्रज्यू, पशुपति साङ्गावेद आधारभूत संस्कृत माविका प्रज्यू, नेपाल मावि दिव्यपुरीका प्रज्यू, जनकल्याण मावि रेठेपानीका प्रज्यू, जनता मावि त्रिभुवनटारका प्रज्यू, त्रिभुवन बाल मावि ढोकीका प्रज्यू, सरस्वती मावि गोछडाका प्रज्यू, कुमारवती मावि कलुवाका प्रज्यू, नवजागरण मावि चोरमाराका प्रज्यू, सरस्वती संस्कृत तथा साधारण मावि गिरुबारीका प्रज्यू, बर्चुली मावि रजहरका प्रज्यू, सेन्ट जोसेफ माविका प्रिन्सिपलज्यू, नवलपुर आवासीय मावि तमसरियाका प्रिन्सिपल देवीलाल पाठकज्यू, ब्लू स्टार आवासीय मावि दुम्कीबासका प्रिन्सिपल प्रकाश खनालज्यू, उहाँ क्याम्पसमा सञ्चालित +2 व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। विश्वज्योति मावि प्रगतनगरका प्रिन्सिपलज्यू, ज्ञानज्योति मावि काउसतीका प्रज्यू, कालिका मावि शिवमन्दिरका प्रज्यू, जनज्योति नमुना मावि प्रगतनगरका प्रज्यू, शहीद स्मृति मावि शिव मन्दिरका प्रज्यू, शिक्षा बोधनी मावि धौबादीका प्रज्यू, लर्ड बुद्ध एकाडेमी काउसतीका प्रिन्सिपलज्यू, जनकल्याण मावि काउसतीका प्रज्यू, चण्डेश्वरी मावि अगौलीका प्रज्यू, लुम्बिनी आवासीय माविका प्रिन्सिपलज्यू, नोबल इङ्ग्लिस बोर्डिङ प्रगतनगरका प्रिन्सिपलज्यू, वाइज भिजन इङ्ग्लिस पिठौलीका प्रिन्सिपल तिलक चन्द सापकोटाज्यू, उहाँ पनि क्याम्पसको सदस्य हुनुहुन्छ। Sunshine secondary school boarding school ढोकीका प्रिन्सिपलज्यू, नवलपुर एकाडेमी डन्डाका हरिहर अधिकारीज्यू, उहाँ पनि क्याम्पस सभाको सदस्य हुनुहुन्छ। समता शिक्षा निकेतन शिव मन्दिरका प्रिन्सिपलज्यू, कुमारवती इङ्ग्लिस स्कुल रजहरका प्रिन्सिपलज्यू, अमर इङ्ग्लिस स्कुल रजहरका प्रिन्सिपलज्यू, वाइज भिजन इङ्ग्लिस स्कुल रजहरका प्रिन्सिपलज्यू। त्यसरी नै राष्ट्रिय वाणिज्य ब्याङ्क काउसतीका शाखा प्रबन्धकज्यू, कृषि विकास ब्याङ्क काउसतीका शाखा प्रबन्धकज्यू, नेपाल ब्याङ्क लिमिटेड काउसतीका प्रबन्धक या प्रतिनिधिज्यू, हिमालयन ब्याङ्क काउसतीका शाखा प्रबन्धक वा प्रतिनिधिज्यू, कुमारी ब्याङ्क लिमिटेड काउसतीका शाखा प्रबन्धक या प्रतिनिधिज्यू, प्राइम कमर्सियल ब्याङ्क काउसतीका शाखा प्रबन्धक वा प्रतिनिधिज्यू, ग्लोबल आइएम ब्याङ्क काउसतीका प्रबन्धक वा प्रतिनिधिज्यू, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, प्रवि ब्याङ्क काउसेतीका प्रबन्धक वा प्रतिनिधिज्यू, नेपाल एसबिआई ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, एनआइसी एसिया ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, एनइबी ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, सिद्धार्थ ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, एभरेस्ट ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, लक्ष्मी सनराइज ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, नबिल ब्याङ्क लिमिटेडका प्रबन्धक वा प्रतिनिधिज्यू, माछापुच्छ्रे ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, सानिमा ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, कामना सेवा विकास ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, गरिमा विकास ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, महालक्ष्मी विकास ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, लक्ष्मी विकास ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, मुक्तिनाथ विकास ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका प्रबन्धक वा प्रतिनिधिज्यू, पोखरा फाइनेन्सका प्रबन्धक वा प्रतिनिधिज्यू, कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यू, नवतेरी बचत तथा ऋण सहकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यू, बिकु बचत तथा ऋण सहकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यू, भुपु सैनिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक वा प्रतिनिधिज्यू, सुम्निमा ग्रामीण बचत तथा ऋण सहकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यू, किसान बचत तथा ऋण सहकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यू, परोखी बचत तथा ऋण सहकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यू, महाराजा बचत तथा ऋण सहकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यू, मध्यविन्दु सहकारी संस्था लिमिटेडका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नारायण शर्माज्यू, पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुलीज्यू, प्रेस चौतारी नवलपुरका अध्यक्ष शालिग्राम कोइरालाज्यू, कान्तिपुर संवाददाता एवं पत्रकार महासङ्घ नवलपुरको उपाध्यक्ष नवीन पौडेलज्यू, गोर्खापत्र दैनिकका संवाददाता मिना कण्डेलज्यू, राजस्व प्रतिनिधि विष्णु गौडेलज्यू, नेपाल टेलिभिजन संवाददाता धनु भूषालज्यू, राजस्व प्रतिनिधि एवं नवलपुर प्रेसका दयाराम आचार्यज्यू, नवलपुर प्रेस प्रतिनिधि ज्ञानु पङ्गेनीज्यू, हुलाकी दैनिकका प्रतिनिधि खगराज सापकोटाज्यू, बुद्ध दर्शन टेलिभिजनका प्रतिनिधि यमु कुमालज्यू, नमुना सन्देशका प्रतिनिधि भविश्वर पाण्डेज्यू, दर्पण एफएमका स्टेसन म्यानेजर तीर्थ डुम्रेज्यू, नवलपुर एफएमका स्टेसन म्यानेजर राधिका भूषालज्यू, सामर्थ्य एफएमका प्रमुख सागर पोखरेलज्यू, मध्यविन्दु एफएमका प्रतिनिधि राजेश सुनामज्यू, दाउने साप्ताहिकका प्रतिनिधि रामकुमार श्रेष्ठज्यू, नेपाल समाचार पत्रका प्रतिनिधि घनश्याम बगालेज्यू, ह्याप्पी एफएमका प्रतिनिधि आदर्श सुशीलज्यू, देवतुली टेलिभिजनका प्रतिनिधि केबी राणाज्यू, नवलपुर टाइम्सका प्रतिनिधि सञ्जय भट्टराईज्यू, नवलपुर न्युजका प्रतिनिधि निशा भण्डारीज्यू, उहाँहरूलाई पनि म कार्यक्रममा अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी काउसेती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष दीपक राज लम्सालज्यू, उहाँ क्याम्पस सभाका सदस्य हुनुहुन्छ, उहाँलाई उपसमितिमा अगाडि नाम आइसकेको छ। त्यसरी नै नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यू, चेम्बर अफ कमर्स नवलपुरका अध्यक्ष वा प्रतिनिधिज्यू, शहीद स्मृति सामुदायिक अध्ययन केन्द्रका अध्यक्ष वा प्रतिनिधिज्यू, अग्यौली सामुदायिक स्रोत पुस्तकालयका अध्यक्ष वा प्रतिनिधिज्यू, मध्यविन्दु सामुदायिक स्मृति अस्पताल डन्डाका अध्यक्ष वा प्रतिनिधिज्यू, रेड क्रस सोसाइटी नवलपुर जिल्ला शाखाका सभापति वा प्रतिनिधिज्यू, रेड क्रस सोसाइटी काउसेती उपशाखाका सभापति बाबुराम कण्डेलज्यू वा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। लायन्स क्लब अफ नवलपरासी नवलपुरका अध्यक्ष वा प्रतिनिधिज्यू, नवलपुर जेसिसका अध्यक्ष वा प्रतिनिधिज्यू, दीपज्योति नेपालका अध्यक्ष वा प्रतिनिधिज्यू, परिवर्तन नेपालका अध्यक्ष वा प्रतिनिधिज्यू, सामुदायिक सेवा केन्द्र काउसेतीका अध्यक्ष वा प्रतिनिधिज्यू, एकीकृत दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यू, कालीगण्डकी सामुदायिक अस्पताल काउसेतीका अध्यक्ष वा प्रतिनिधिज्यू, जीवन सिटी अस्पतालका अध्यक्ष वा प्रतिनिधिज्यू, नवलपुर अस्पताल प्रालीका अध्यक्ष वा प्रतिनिधिज्यू, नर्मदेश्वर शिवालय मन्दिर अध्यक्षका अध्यक्ष वा प्रतिनिधिज्यू, नवलपुर बहुमुखी क्याम्पसका अध्यक्षज्यू, मैले नाम अगाडि लिइसकेको थिएँ, गणेश श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अमलटारी उपभोक्ता समितिका अध्यक्ष श्री केदारनाथ घिमिरेज्यूलाई पनि म अनुरोध गर्दछु। देवतुली टेलिभिजनको प्रतिनिधिको रूपमा केबी राणाज्यू अगाडि आइसक्नुभयो होला, मैले अघि नाम लिइसकेको थिएँ। म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहणको लागि नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, जनकल्याण सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, शङ्खदेव हसौरो सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, सत्यवती क सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, सत्यवती ख सामुदायिक वन उपभोक्ता समूह धौबादीका अध्यक्ष वा प्रतिनिधिज्यू, ओम शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, शिव सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, सिंहनिवास सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, ज्योतिकुञ्ज सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, विष्णुनगर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा परिचयात्मक आसन ग्रहणका लागि पब्लिक क्याम्पस सङ्घ प्राध्यापक सङ्घ मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ अध्यक्ष महादेव देवकोटा सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कर्मचारी सङ्घ मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ अध्यक्ष श्री एमनारायण चालिसीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। पूर्व विद्यार्थी समाजका अध्यक्ष भेषराज गाजीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वतन्त्र विद्यार्थी युनियन मध्यविन्दु बहुमुखी क्याम्पसका अध्यक्ष केशव भुसाज्यूलाई पनि म परिचयात्मक आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी क्याम्पसको वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा आसन ग्रहणका लागि अनेरासुबी क्याम्पस कमिटी अध्यक्ष एमकला पौडेलज्यूलाई पनि म अनुरोध गर्दछु। अखिल क्रान्तिकारी क्याम्पस इकाइ अध्यक्ष रबिन भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घ क्याम्पस इकाइ अध्यक्ष विश्वास लामिछानेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा रेडक्रस सर्कल मध्यविन्दु बहुमुखी क्याम्पसका अध्यक्ष विक्रम पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै क्याम्पसमा रहेका योभन्दा अगाडि क्रियाशील विभिन्न कल्याण मञ्च, युवा रेडक्रस सर्कलहरू थिए, निवर्तमान तथा पूर्व सबैलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु र म अहिले यहाँ देखिरहेको छु प्लस टू कल्याण मञ्चका निवर्तमान अध्यक्ष दर्शन नेउपानेलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्लस टू कल्याण मञ्चकै पूर्व अध्यक्ष आयुष ढकाललाई मैले यहाँ देखिरहेको छु, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी युरेस र प्लस टूका निवर्तमान अध्यक्ष गिरिराज गौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नाम लिइरहेको थिएँ नेकपा एमाले पार्टी प्रतिनिधि तर्फबाट जिल्ला कमिटी उपसचिव यमुनाथ आचार्यज्यूको नाम अगाडि लिइसकेको थिएँ, उहाँलाई मैले देखेको छु अहिले भर्खरै, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि गण्डकी प्रदेश सभा सदस्य माननीय बिन्दु पौडेलका स्वकीय सचिव रुनकुमारी महतोज्यूलाई पनि म कार्यक्रममा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्याम्पसको अनुगमन समितिका पूर्व सदस्य, यस क्षेत्रका समाजसेवी शैक्षिक व्यक्तित्व चिन्तामणि चौधरी सरलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आसन ग्रहणको क्रमलाई स्थगन गर्दै नयाँ आगमन पश्चात मैले जोड्नेछु र आजको कार्यक्रममा हामीले कलाकारको रूपमा यही स्थानमा जन्मेको भए तापनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि बनाउन सफल, कुनै विशेषता जोड्नु नपर्ने कलाकारहरूलाई हामीले स्थानीय रूपमै भए पनि मान्छे स्थानीय हो, कलाकार स्थानीय होइन, कलाकार स्थानीय मात्रै हुँदैन। र यो क्याम्पसको अभिभावक पनि हुनुहुन्छ राजन गुरुङ, आउँदै हुनुहुन्छ प्रस्तुतिका लागि। उहाँ आएपछि मैले आसन ग्रहणलाई जोड्ने छु भने यही क्षेत्रमा रहेर लामो समयदेखि अभिनय गर्ने, थोरै भए पुगिसरी, मदनबहादुर, हरिबहादुर लगायतका सिरियलहरूमा अभिनय गर्ने गोकुल कँडेल यहाँहरूले धेरैले चिन्नुहुन्छ। उहाँहरू दुईजना आज कार्यक्रममा आउँदै हुनुहुन्छ। मैले यो कुराहरू स्मरण गराउँदै अब आजको कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। र कार्यक्रममा आसन ग्रहणका लागि क्याम्पस सभाका सम्पूर्ण सदस्यहरू, क्याम्पसमा संस्थापक सदस्य, संरक्षक सदस्य, क्याम्पस सभा सदस्य महानुभावहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा अगाडिको रोमा क्याम्पस सभाका सदस्य महानुभावहरूलाई बस्ने व्यवस्था मिलाइदिनु हुनका लागि क्याम्पसका सरहरू र स्वयंसेवक विद्यार्थीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। क्याम्पस सभाका सम्पूर्ण सदस्य महानुभावहरू जहाँ हुनुहुन्छ मञ्चको अगाडि भागमा अगाडिको रोमा यहाँहरू व्यवस्थित किसिमले त्यहाँ बस्दिनुको लागि म अनुरोध गर्दछु। र आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, यहाँ आज वार्षिकोत्सव तथा अभिभावकको दिवस हो, यहाँहरू नै अभिभावकज्यूहरू नै आजको मुख्य आकर्षण हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्य विद्यार्थी भाइ बहिनीहरू यस कलेजमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। मैले सम्बोधन गर्न छुटाएका सञ्चारकर्मीहरू, प्रविधिमा रहनुहुने सम्पूर्ण सञ्चारकर्मी, प्रविधिकर्मी साथीहरूलाई पनि म अनुरोध गर्दछु। सोभियुका सभापतिज्यू आइसक्नु भएको छ, लगायत उपाध्यक्ष लगायत अध्यक्ष आइसक्नु भएको छ, उपाध्यक्ष लगायत अन्य सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म क्याम्पसमा स्मरण गर्न चाहन्छु अथवा आसन ग्रहण गर्न चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई पनि मैले देखिरहेको छु, उहाँहरूको आफ्नो किसिमको भूमिका त छ नै, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण स्वीकार गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा औपचारिक कार्यक्रम हामी राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ। राष्ट्रिय गानको लागि प्राविधिक मित्रलाई राष्ट्रिय गानका लागि मैले अनुरोध गर्दछु र सम्पूर्ण हाम्रो मञ्चमा आसीन अध्यक्ष अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनुको लागि आफ्नो ठाउँमा उठिदिनुको लागि म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
शहीदहरूप्रति श्रद्धाञ्जलीको कार्यक्रम रहेको छ। मुलुकमा भएका विभिन्न आन्दोलनहरूमा, स्वतन्त्रता लगायतका विभिन्न आन्दोलनहरूमा प्राण आहुति गर्ने ज्ञात अज्ञात शहीदहरूलाई हामीले सम्झन चाहन्छौँ र साथै सँगै यो क्याम्पसको स्थापना गर्ने समयमा अथवा क्याम्पसको स्थापना समयदेखि नै क्याम्पसलाई संस्थागत विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने विभिन्न व्यक्तिहरू दिवंगत हुनुभएको छ। शहीदहरू सँगसँगै हामीले उहाँ दिवंगत हुनुहुने क्याम्पससँग सम्बन्धित आबद्ध व्यक्तिहरूलाई पनि हामीले यहाँ स्मरण गर्न चाहन्छौँ। मैले उहाँहरूको नाम लिन चाहन्छु। तदर्थ समितिका सदस्य स्वर्गीय ईश्वरी प्रसाद पाण्डे, क्याम्पस सभाका सदस्य स्वर्गीय रामचन्द्र सिगदेल हुप्सेकोटको हुनुहुन्छ उहाँ, स्वर्गीय देवेन्द्र पौडेल काउसती 3, स्वर्गीय टुकबहादुर अधिकारी कावासोती 3, उदयरा तिमिल सेना कावासोती 10, राजकुमार हमाल गैँडाकोट, सन्तोष नेउपाने देवचुली, कुलबहादुर गुरुङ कावासोती 8, महाशर्मा घिमिरे देवचुली, इन्द्रनारायण श्रेष्ठ कावासोती 3, मोतीराम तिवारी कावासोती 2, महेश पाण्डे कावासोती 4, उहाँ तदर्थ समितिको सदस्य पनि हुनुहुन्थ्यो। महेन्द्र श्रेष्ठ कावासोती 3, उहाँ निर्माण समितिको पूर्व सदस्य हुनुहुन्थ्यो। दिवंगत उहाँ व्यक्तिहरू साथसाथै सम्पूर्ण शहीदहरूको सम्मानमा श्रद्धाञ्जली स्वरूप मौन धारणका लागि आफ्नो ठाउँमा उठिदिनुको लागि म अनुरोध गर्दछु। विद्याकी देवी सरस्वतीको छायाचित्रमा पुष्पार्पण माल्यार्पण गरिदिनु हुनका लागि आजका कार्यक्रमका सभापति मञ्चमा आसीन विशेष अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु सरस्वतीको छायाचित्रमा माल्यार्पण गरिदिनु हुनका लागि र सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट अगाडि हुने विद्यार्थीहरूलाई पनि म सरिक हुनको लागि सरस्वतीको छायाचित्रमा पुष्पार्पणको लागि म अनुरोध गर्दछु।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो।
धन्यवाद अतिथि अध्यक्ष। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको तर्फबाट आज उपस्थित हुनुहुने प्रमुख अतिथि, अतिथि, विशेष अतिथि, अतिथि र अन्य महानुभावहरू, अभिभावकज्यूहरू सम्पूर्णमा क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको तर्फबाट स्वागत मन्तव्यका लागि कक्षा 12 मा अध्ययनरत छात्रा प्रतीक्षा रिमाललाई म मञ्चमा आमन्त्रण गर्दछु। 11 मा अध्ययनरत बहिनी प्रतीक्षा रिमाल।
One child, one teacher, one pen and one book can change the world. Hello and namaste everyone. It's me Pratiksha Rimal from grade 11. Presenting here in front of you all to deliver a short welcome speech on the behalf of the student. I would like to welcome our chief guest, special guest, guest of honor, respected teaching faculties, valued parents, students and teachers, and over presenting all here.
Today we are gathering here on the auspicious occasions of 18th anniversary cum Parents' Day of Madhyabindu Multiple Campus. Really, it's a great pleasure of mine to address and to share my delightful afternoon and to mark and to reward the achievements of the students of MMC. Madhyabindu believes on the motto of regularity, perseverance, and the exigence. Its main commitment is to provide the quality educations. As we know, Madhyabindu is considered as one of the leading community colleges of the entire nations, affiliated to the Tribhuvan University. MMC has become the one of the first priority college of many students, and it was established to quench the thirst of many community people to enhance the global standard. Due to this high spirit, dedications, and the strong commitment, within a short span of time, it has been re-accredited on 16th November 2022. Regarding our institutions, it has offered various streams such as science, management, education, BBS, BBA, BICT, MD, and MVS. Our college is highly acknowledged for their high spirit and motivations for serving educations. This institution has emphasized extracurricular activities, soft skills, and personality grooming besides educations. At last, MMC is the one which focuses on the equality of the student. That's why being the proud member of the MMC is the best decision I have ever made. Thank you to all the teaching, non-teaching staffs and my dearest and the nearest friend for your love and support. Once again, a warm welcome to all and thank you for sharing your precious time to attend these functions. Have a nice day. Thank you.
त्यसरी नै समग्र विश्वविद्यालयतर्फ अघि कक्षा 11 माध्यमिक तहतर्फको विद्यार्थीहरूको तर्फबाट स्वागत भयो। विश्वविद्यालय कार्यक्रमतर्फ अध्ययनरत विद्यार्थीहरूको तर्फबाट स्वागत मन्तव्यका लागि बीबीएमा अध्ययनरत विद्यार्थी भाइ इन्द्रजित विकलाई म अनुरोध गर्दछु।
Honorable Chairman of the program, Campus Management Committee Chairman, respected Jiban Shrestha sir, Honorable Chief Guest, former Chief Minister of Gandaki Province, respected Prithvi Subba Gurung sir, respected special guest, teachers, parents, and all the fellow students of MMC. It's me, Indrajit BK, standing in front of you to welcome you all on the behalf of Madhyabindu Multiple Campus. It is an honor and great joy for me to welcome you all on the 18th glorious anniversary of Madhyabindu Multiple Campus. I would like to respect dignitaries for attending this program in spite of their busy schedule. Not only this, they are participating here though they have very lack of time. This day make the legacy of MMC for providing back-to-back 18 years of quality education and remarkable results throughout the country. It is a matter of pride to all of us to be a part of Madhyabindu Multiple Campus as it is accredited from University Grant Commission due to its educational excellency throughout the nation. So, at last, I would like to welcome you all in this program and make this program success. Thank you. Thank you everyone. Have a nice day.
धन्यवाद विद्यार्थी इन्द्रजित विकलाई। मारुनी नृत्य साउनको ठुलो झरी बोलको गीतमा तयारी अवस्थामा रहन नवीन सरलाई र कलाकार भाइ बहिनीहरूलाई अनुरोध गर्दै म अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। प्रमुख अतिथि काउसती नजिक नजिक आइपुग्नु भएको छ। उहाँ आएपछि हामीले समुद्घाटन गर्नेछौँ र सो समयमा हामीले समुद्घाटन गरे पनि कार्यक्रमलाई हामीले अगाडि बढाउन गइरहेका छौँ। क्याम्पसमा 18औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह सञ्चालन भइरहेको छ। सो समारोहमा विद्यार्थी सङ्गठनहरूको तर्फबाट स्वागत सहितको आफ्नो भनाइ राखिदिनु हुनको लागि, शुभकामना मन्तव्य समेत जोडेर आफ्नो भनाइ राखिदिनु हुनको लागि मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ नेपाल विद्यार्थी सङ्घका मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ अध्यक्ष विश्वास लामिछानेज्यूलाई म अनुरोध गर्दछु। र म अतिथि आसन गर्नका लागि समाजसेवी तथा नर्मदेश्वर शिवालय मन्दिरका पूर्व अध्यक्ष नीलकण्ठ बस्ताकोटीज्यूलाई म अनुरोध गर्दछु। अबको शुभकामना तथा आफ्नो भनाइ राख्नका लागि नेपाल विद्यार्थी सङ्घ मध्यविन्दु बहुमुखी क्याम्पस अध्यक्ष विश्वास लामिछानेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक गुरु विष्णु लम्सालज्यू। यस मध्यविन्दु बहुमुखी क्याम्पसको 18औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्ष ग्रहण गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण शिक्षक वर्गहरू र आफ्ना छोराछोरीको भविष्य बनाउन हामी लगातार पहल गरिरहेका छौँ भन्ने विश्वासका साथ यस मध्यविन्दु क्याम्पसमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र यस कार्यक्रमको शोभा बढाइदिनका निमित्त कलेजको ड्रेसमा देखिनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा दाजुभाइ दिदीबहिनीहरूमा म विश्वास लामिछाने मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ कमिटी नेपाल विद्यार्थी सङ्घको व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम यस मध्यविन्दु बहुमुखी क्याम्पसको 18औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी, सुरक्षाकर्मी, अभिभावक, सम्पूर्ण विद्यार्थीहरू, अतिथिगणहरू सम्पूर्णमा म नेपाल विद्यार्थी सङ्घ मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस नेपालको मध्य भागमा रहेको गौरव बोकेको, गौरवमय इतिहास बोकेको यस मध्यविन्दु बहुमुखी क्याम्पस स्थापनाको छोटो समयमै क्युए प्राप्त गरेको हामी सबैमा अवगत नै छ। यो हामी सबैले गर्व मान्नुपर्ने कुरा हो र यस मध्यविन्दु बहुमुखी क्याम्पसलाई उन्नतितर्फ धकेल्ने जति पनि हातहरू हाम्रा पछाडि लागेका छन् ती सबै हातहरूलाई धन्यवाद दिन चाहन्छु। स्थापना कालदेखि नै मध्यविन्दु बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले गरेका हरेक किसिमका विद्यार्थी हकहितका लागि, विद्यार्थी समस्या समाधान गर्नका निमित्त हर पल बुलन्द आवाज लिएर अगाडि बढ्ने पहिलो सङ्गठन भनेको नेपाल विद्यार्थी सङ्गठन हो। यो कुरा पनि हामी सबैलाई अवगत नै छ। हिजोका दिनहरूमा कोरोना भाइरसका कारण देशमा सङ्कट उत्पन्न भएका थियो। व्यक्ति, समाज, देश कसैसँग पनि पैसा नभएको अवस्थामा यस मध्यविन्दु बहुमुखी क्याम्पसले चाहँदा चाहँदै वा नचाहँदा नचाहँदै विद्यार्थीले तिर्नुपर्ने शुल्क बढाएको थियो। त्यस बखतमा पनि नेपाल विद्यार्थी सङ्घका पूर्व निवर्तमान अध्यक्ष आदरणीय खिमलाल कण्डेल र मित्र सङ्गठन अखिल क्रान्तिकारीका निवर्तमान अध्यक्ष आयुष ढकालको नेतृत्वमा हामीले आन्दोलन पनि गरेका थियौँ र तत्काल त्यो बढाएको शुल्कलाई हामीले पुनः पहिलाकै शुल्कमा ल्याएर घटाएर विद्यार्थीले तिरेका पनि थिए। र बिबिए भवन निर्माण गर्दै गर्दाखेरि हामीलाई मध्यविन्दु बहुमुखी क्याम्पस नेपाल विद्यार्थी सङ्घ इकाइ कमिटीलाई हामीलाई एउटा सूचना प्राप्त भयो। सूचनामा के थियो भन्दाखेरि त्यो सूचना मध्यविन्दु बहुमुखी क्याम्पसको बिबिए भवन बन्दै गर्दाखेरि यहाँ भएका टाइल लगाउने विषयमा अनियमितता भयो भन्ने कुराहरू हामीले सुन्यौँ। हाम्रा जिल्लाका नेता लगायत कावासोती नगरका नेविसङ्घका नेता मध्यविन्दु बहुमुखी क्याम्पसमा स्वयं उपस्थित भएर त्यस विषयमा विज्ञप्ति बुझाएका थियौँ र त्यस भवनमा लगाएका टाइलहरू हामीले इन्जिनियर ल्याएर पनि नापेका थियौँ। अन्त्यमा त्यो कुरा अनियमितता नभएको र पूर्ण त्यसमा चाहिँ लगाइएको कुरा चाहिँ विश्वस्त भएका थियौँ। त्यस्तै हामीले अर्को विज्ञप्ति पनि मध्यविन्दु बहुमुखी क्याम्पसलाई बुझाएका थियौँ। विद्यार्थीले बाइक बाहिर राख्दा कहिले बाइक हराउने, कहिले हेलमेट हराउने, अस्ति भर्खर सबैले थाहा पाउनुभयो होला, एकजना +2 पढ्ने भाइको बाइक हराएको थियो। भगवान्को कृपाले धन्न हसौरामा गएर समात्न सकिएछ। त्यसको विषयमा पनि विज्ञप्ति बुझाउँदै गर्दाखेरि अब क्याम्पसको उपयुक्त जमिन नभएको कारणले गर्दाखेरि क्याम्पसको बिबिए भवनको तलपट्टि अन्डरग्राउन्ड भवन बन्दै, अन्डरग्राउन्ड पार्किङ बन्दै थियो। त्यस विषयमा हामीले क्याम्पस प्रशासनसँग समन्वय गरेर त्यस विषयलाई अब अगाडि लाने क्रममा छौँ। अब केही दिनमा, केही हप्तामा त्यो पार्किङको पनि खुल्ला गरिनेछ। अबको केही दिनमा विद्यार्थीले आफ्नो साधनको सुरक्षा भएको अनुभूति गर्न पाउनेछन्। विद्यालयमा हामीले पढ्दै गर्दाखेरि बिच दिवा अवस्थामा हामीले खाइने खाजा गुणस्तरीय छ छैन भन्ने कुरा कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन। मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ कमिटी नेवी सङ्घले त्यस मध्यविन्दु बहुमुखी क्याम्पसमा भएको क्यान्टिनको निरीक्षण गरी गुणस्तर, परिमाण, व्यवस्थापन र सरसफाइमा पनि सदैव निगरानी राख्दै आएको छ। महँगो शुल्क तिरेर बिबिए पढिरहेका भाइ बहिनीहरूका निमित्त निःशुल्क, कलेजले नै निःशुल्क किताब व्यवस्थापन गरेर हामीले चाहिँ प्रशासनसँग समन्वय गरिरहेका छौँ। र त्यस्तै एउटा IT, हाम्रो भर्खर भर्खर IT पनि सुरु गरेको छौँ हामीले। IT पढ्ने विद्यार्थीहरूका लागि पनि एउटा आइटीको ल्याब नभएका कारणले गर्दाखेरि अलिकति दुःख भइरहेको छ। त्यस विषयमा पनि हाम्रो निवर्तमान अध्यक्ष आदरणीय खिमलाल दाई, विक्रम दाईले चाहिँ केन्द्रमा समेत कुरा राख्नुभएको छ। त्यसको लागि पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र धेरै कुरा भन्दै गर्दाखेरि अब एक वर्ष अगाडि सोभियो चुनाव हामीले विगत लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नभएको अवस्थामा नेपाल विद्यार्थी सङ्घको जोडमा चुनाव गराउन पनि सफल भएका थियौँ। उक्त चुनावमा नेपाल विद्यार्थी सङ्गठनले सबैभन्दा भारी मत ल्याएर सङ्गठनिक जित हासिल गरेको थियो, तर त्यसको मूल्याङ्कन भने मैले पाइनँ आज। किनभने मध्यविन्दु बहुमुखी क्याम्पसको सबैभन्दा बलियो धेरै जनसङ्ख्या भएको सङ्गठनलाई अन्तिममा आसन ग्रहण गराउने, पहिला बोल्न दिने, यो त अलिकति अपहेलना गरे जस्तो भएन र सर? भयो होला, कता कता सरलाई पनि लाग्छ होला यो कुरा, सरहरूले पनि बुझ्नु भएको छ। यो अब पार्टीगत प्रेसरको कारणले पनि यो हुनसक्छ सायद। चुनाव लड्ने क्रममा प्रत्येक सङ्गठनका आफ्नै एजेन्डाहरू पनि थिए। एजेन्डामा नेवी सङ्घबाट खिमलाल कण्डेल, अनेरास्ववियुबाट नेल्सन सुवेदी र स्वतन्त्रबाट हाम्रो केशव भूषाल सभापतिको उम्मेदवारी रहेको थियो। उक्त चुनावमा नेपाल विद्यार्थी सङ्घबाट सभापतिमा 215 भोट ल्याएको थियो, अनेरास्ववियुबाट 123 भोट ल्याएको थियो र स्वतन्त्र उम्मेदवार केशव भूषालको 264 मत ल्याई विजय हुनुभएको थियो। उहाँलाई पुनः बधाई दिन चाहन्छु। हामीले चुनावी दौरानमा कहीँ कतै कमजोरी भयो होला अथवा क्याम्पस परिवारले नै हामीलाई केही घात गर्यो कि, क्याम्पस परिवार नै घर घरै पुग्यो कि भन्ने पनि हामीले देखेका पनि छौँ। हामीसँग प्रमाणहरू पनि छ। यदि कुनै त्यो प्रमाणहरू चाहिन्छ भने सरहरूको बोलेका त्यो भोइस म्यासेजहरू पनि हामीसँग छन्। यदि तपाईँहरूलाई उपलब्ध गराउनु छ भने चाहिँ म यहीँबाट चाहिँ उपलब्ध गराइदिन सक्छु। त्यो पनि मैले तपाईँलाई विश्वासका साथ भन्दछु। चुनाव जित्दै गर्दाखेरि सभापति केशव भूषाल दाई उहाँले राख्नुभएका चुनावी एजेन्डाहरू कार्यान्वयन भएका छन् कि छैनन्? उहाँले विद्यार्थीका लागि बस उपलब्ध गराउने, टाढा टाढाबाट आउने विद्यार्थीहरूलाई सहज गराउने प्रतिबद्धता जनाउनु भएको थियो। तर बिहान बस नपाएर रोडमा कुरिरहँदा बसले नरोकेर घर फर्किनु परेको र कलेज आइसकेपछि पुनः बस नरोक्दाखेरि उहाँ आफू विद्यार्थी भाइ बहिनीहरूले भोको अवस्थामा रोडमा बसेर बस कुर्नुभएको अवस्था देखेको छ। त्यस्तै ब्याचलरको अवस्था हेर्नु पर्दाखेरि वान वे मात्र छ भने प्लस टूको अवस्थामा टु वे नै छ, तर प्लस टूको विद्यार्थीहरू कहिले को गाडीको झ्यालबाट खस्छ, कहिले को गाडीको ढोकाबाट खस्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। यसको जिम्मेवारी क्याम्पस प्रशासन हुनुपर्छ, यो पनि मैले यहीँदेखि भन्न चाहेँ। प्लस टू पढ्ने विद्यार्थी भाइ बहिनीहरू आउँछन्, दाइ यस्तो भयो, अब यो भिड भयो, बस्न पाइएन, नजिक टाढाका मान्छे बस्छन्, उताबाट सुरुमा आउने बस्छन्, हामी बस्न पाइन्न, झ्यालमा उभिन्छ, कहिले के हुन्छ कहिले के हुन्छ भन्छन्। अब समस्या हामीले क्याम्पस प्रशासनसँग राखिरहेका छौँ। हामीले क्याम्पसमा नयाँ बस पनि ल्याउने एउटा तयारी गरिरहेका छौँ। हुप्सेकोट, झ्यालबास, दुम्कीबास, अरुण खोला, बिउरान, रजर, दलदले जस्ता टाढा टाढाबाट आउने विद्यार्थीहरूलाई लक्षित गरेर हामीले एउटा नयाँ बस क्याम्पसलाई पनि सहयोग होस् भन्ने तरिकाले नेवी सङ्घको तर्फबाट चाहिँ एउटा बसको प्रस्ताव लिएर हामी चाहिँ केन्द्रमा पनि पुगेका थियौँ। र सोभियु सम्पन्न भइसकेपछि समानुपातिक तर्फका दुईवटा पद, एउटा उपसभापति र सहसचिव पदका लागि भएको पदका लागि अनेरा सोही जिल्ला अध्यक्ष विष्णु पौडेलले दिएको आधिकारिक नामलाई कार्यान्वयन नगर्नुका प्रमुख कारण के हो? क्याम्पस प्रशासनले आज चाहिँ यो विषयको पनि जवाफ दिनुपर्छ कि एमाले चलाउने कलेज हो के हो? नेपाली काङ्ग्रेस नेवी सङ्घका विद्यार्थीहरूलाई कहिले पनि अगाडि बढ्न नदिने, कहिले पनि पोस्टमा राख्न नखोज्ने, यस्तो गरेर अब यो विद्यार्थीको कल्याण हुन्छ भन्दै गर्दाखेरि विद्यार्थीको मानसिक अवस्था पनि गुज्रिरहेको छ। त्यस कारणले गर्दाखेरि विद्यार्थीलाई हामीले दिने शिक्षा, हामीले यहाँबाट पढाइन्छ, विद्यार्थीहरू पढ्छन्, क्लासबाट स्न्याप आउँछ विद्यार्थीको सबैको, सरले पढाइराख्नु भएको छ, मोबाइलबाट खिचेर भिडियो पठाउँछन्। यो सिसी क्यामेरा पनि छ हाम्रो यो उसमा क्या क्लासमा सिसी क्यामेरा छ, सिसी क्यामेराको निगरानी कसैले गर्दैन, या त विद्यार्थी अलि चलाक छन् के हो? यो विषयमा पनि अब सरले केही कुरा चाहिँ भन्नुपर्छ। र हामीले दिने ज्ञान सिपमूलक छ त कि पढाइमा मात्र छ? पढाइमा मात्रै हो कि व्यावहारिक ज्ञान पनि हामीले दिएका छौँ, त्यो पनि सम्पूर्ण शिक्षकवर्गहरूले जान्नुपर्ने बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। र अन्त्यमा यति भन्दै यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण अभिभावक, विद्यार्थी, सञ्चारकर्मी, गुरुवर्ग सम्पूर्णलाई धन्यवाद दिँदै म विश्वास लामिछाने, नेपाल विद्यार्थी सङ्घ मध्यबिन्दुको सभापति बिदा हुन्छु। जय नेपाल, जय श्रीराम।
धन्यवाद विद्यार्थी नेता। विद्यार्थी सङ्गठनले समस्या मात्रै देखाउने होइन, समाधान पनि हामी गर्न तयार छौँ, हामीले समाधानको पनि प्रयास गरिरहेका छौँ। त्यो खालको उदाहरणीय मन्तव्य राखेर जानुभयो, यसको लागि धेरै धेरै धन्यवाद। म थोरै आसन ग्रहणलाई जोड्ने अनुमति चाहन्छु। मैले अगाडि नाम लिइसकेको पनि थिएँ। निर्माण समिति, क्याम्पसको निर्माण समिति सचिव मदन गिरीज्यूलाई परिचयात्मक आसन ग्रहणका लागि अनुरोध गर्दछु। निर्माण समिति सदस्य सीता पङ्गेनीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। जनता माविका मनोज श्रेष्ठज्यू, उहाँ क्याम्पस सभाको सदस्य हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्याम्पस सञ्चालक समितिका पूर्व सदस्य एवं जिल्ला खेलकुद विकास समिति नवलपुरका अध्यक्ष सेतबहादुर पुन्ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि नाम लिइसकेको थिएँ मैले। शैक्षिक योजना तथा समन्वय उपसमितिका संयोजक विष्णुप्रसाद ढुङ्गानाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व विद्यार्थी समाजका अध्यक्ष भेष राज गाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय वाणिज्य ब्याङ्क औषधिका शाखा प्रबन्धक ज्ञानबहादुर भुलोलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी यज्ञ भट्टराईज्यूलाई म अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। उहाँ काउसती नेपाल रेडक्रस सोसाइटीको कोषाध्यक्ष पनि हुनुहुन्छ। मध्यविन्दु जिल्ला अस्पतालका सदस्य कृष्णबहादुर दङ्गालज्यूलाई पनि म अनुरोध गर्दछु। क्याम्पस सभा सदस्य नारायण प्रसाद शर्मा तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। समाजसेवी व्यक्तित्व उहाँ निर्माण समितिको पूर्व सदस्य पनि हुनुहुन्थ्यो गुरुप्रसाद अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्याम्पस सभा सदस्य रुक्मावका शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कुमारवर्ती बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री महेन्द्र पोखरेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म मन्तव्यलाई आफ्नो सङ्गठनको तर्फबाट आफ्नो भनाइ तथा वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको शुभकामना र आगन्तुक सम्पूर्ण महानुभावहरूमा स्वागत समेतको मन्तव्य राखिदिनु हुनको लागि अखिल क्रान्तिकारी मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ अध्यक्ष रबिन भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
सञ्चालकज्यू, आज यस मध्यविन्दु बहुमुखी क्याम्पसको 18औं वार्षिक उत्सवको अध्यक्षता आसन गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, साथै राजनीतिक गैर राजनीतिकबाट उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीज्यूहरू, साथै गेटमा बसेर हाम्रो सुरक्षाका लागि सदैव खटिराख्नुहुने सेक्युरिटी दाइज्यूहरू, साथै क्यान्टिनबाट हामीलाई क्यान्टिनबाट हामीलाई सुरक्षा खाना खान दिनुहुने सम्पूर्ण क्यान्टिनमा काम गर्नुहुने कर्मचारीज्यूहरू, हामीले विद्यार्थीज्यूहरूलाई सम्पूर्णलाई सुरक्षाका साथ घर लाने र ल्याउने गर्नुहुने, गाडीमा काम गर्नुहुने सम्पूर्ण बस स्टाफज्यूहरू, साथै मध्यविन्दु बहुमुखी क्याम्पसबाट विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनुहुने सम्पूर्ण गुरुवर्गज्यूहरूमा म अखिल क्रान्तिकारी मध्यविन्दु बहुमुखी क्याम्पस इकाइ कमिटीको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सबैलाई अवगत नै छ, मध्यविन्दु बहुमुखी क्याम्पस स्थापना कालदेखि विद्यार्थीको हक र हकितका लागि सदैव अग्रपन्थीमा रहेर काम गरेको छ। मध्यविन्दु बहुमुखी क्याम्पसको सुरुमा जुन यो जग बसाल्नलाई कति गाह्रो भयो होला, त्यो जसले जग बसाले उहाँलाई थाहा होला। त्यसका लागि म सुरुमा जग बसाल्ने र यसको परिकल्पना गर्नुहुने व्यक्तिलाई सम्झिँदै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज मध्यविन्दु बहुमुखी क्याम्पस यो ठाउँमा त्यसै पुगेको छैन। आज कतिको पसिना बगेका छन्, कतिका श्रम गएका छन्। त्यसैले आज मध्यविन्दु बहुमुखी क्याम्पस हामी यहाँ उभिएर जिल्लाकै उत्कृष्ट क्याम्पस भन्न पाएका छौँ। त्यसका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अखिल क्रान्तिकारी जब मध्यविन्दु बहुमुखी क्याम्पसमा स्थापना भयो, स्थापना भएदेखि आजसम्म अखिल क्रान्तिकारीले विद्यार्थीहरूलाई हानि गर्ने काम गरेको छैन। यदि गरेको पुष्टि ल्याउनुहुन्छ भने म आजैबाट राजीनामा दिन चाहन्छु। विद्यार्थीका सम्पूर्ण माग अखिल क्रान्तिकारीले आफ्नै माग हो भनेर काम गरिरहेको छ। त्यो फीका कुरा होस् या प्रशासनका कुरा होस्, कसैसँग नझुकिकन काम गरेको छ म भन्न चाहन्छु। आज मध्यविन्दु बहुमुखी क्याम्पसमा विभिन्न जिल्ला विभिन्न प्रदेशबाट यहाँ पढ्न आउनुहुन्छ। विभिन्न जिल्ला र विभिन्न प्रदेशबाट यहाँ आइराख्दा उहाँहरू विभिन्न कामले गर्दा घर जान पर्दा फर्म भर्नका लागि उहाँ घरबाट यहाँ आउनुपर्ने समस्या, विभिन्न मध्यविन्दु बहुमुखी क्याम्पसमा भएका समस्याहरूलाई हेर्न नपाएका कारण म मध्यविन्दु प्रशासनलाई एउटा एपको सिर्जना होस् जहाँ विद्यार्थीले घरै बसी बसी फर्म भर्न पाउन्, जहाँ विद्यार्थीले घरै बसी बसी क्याम्पसको फी तिर्न पाउन्, जहाँ विद्यार्थीले क्याम्पसका हर समस्या त्यही एपबाट हेर्न पाउन्, त्यस एपलाई सिर्जना गर्नका निम्ति क्याम्पसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसका लागि अखिल क्रान्तिकारीले कस्तो भूमिका खेल्नुपर्छ त्यसमा हामी साथ छौँ म भन्न चाहन्छु। आजको समस्या वैदेशिक रोजगार छ। हामी भन्छौँ विद्यार्थी वैदेशिक रोजगारका लागि गए, भन्छौँ विद्यार्थी आज किन वैदेशिक रोजगारका लागि एकदम लोभ लाग्दो भएको छ, किनभने हामीसँग एउटा हातमा डकुमेन्ट मात्र छ, एउटा हात खाली भएका कारणले आज विद्यार्थी वैदेशिक रोजगारका लागि जान बाध्य छन्। यदि क्याम्पस प्रशासन, यदि विभिन्न नगरपालिकाहरूले सोचेर एउटा सिपमूलक कार्यक्रम 11बाट नै सुरु गर्ने हो भने एउटा हातमा डकुमेन्ट एउटा हातमा सिप भयो भने कुनै विद्यार्थी आफ्नो आमाको काख छोडेर वैदेशिक रोजगारका लागि जान बाध्य हुने छैनन्। यो भनिराख्दा, सिपमूलक कार्यक्रम भनिराख्दा अखिल क्रान्तिकारीले केन्द्रबाट होस् या प्रदेशबाट कस्तो भूमिका खेल्नुपर्छ, हामीले कस्तो भूमिका खेल्नुपर्छ, प्रशासनलाई कसरी सहयोग गर्नुपर्छ, त्यसमा हामी छौँ, म छु, हाम्रो क्रान्तिकारी सम्पूर्ण छौँ म भन्न चाहन्छु। आजभन्दा एक वर्ष अगाडि सोभ्यू भयो। सोभ्यू हुँदा यहाँ माहौल बेग्लै थियो। यहाँ विभिन्न नेतागणहरू बाहिर गेट बाहिरको लाज गेट बाहिर विभिन्न नेतागणहरू हुनुहुन्थ्यो, तर सोभ्यू भयो, सोभ्यू भ्याइयो। त्यसका लागि प्रशासनलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सोभ्यू भ्याइसकेपछि सोभ्यूका सभापति, सोभ्यूका परिवार, म पनि एउटा सोभ्यू सदस्य हुँ, तर सोभ्यू सदस्यको त्यति जिम्मेवार हुँदैन जति सभापति, सचिव र कोषाध्यक्षको हुन्छ। एउटा सदस्य त बैठकमा बोलाए आउँछ, बैठकमा भएका कुराहरूलाई पारित गर्ने भए ताली बजाउँछ, न त चुप्प लाएर बस्छ। तर सभापतिज्यू, म सभापतिज्यूको एकदमै ठुलो प्रशंसनीय पनि हुँ। जो प्रशंसकीय हुन्छ उसैले नै उसको बारेमा गल्तीहरूमा भन्न चाहन्छ। सोभ्यूले विद्यार्थीका लागि कार्यक्रम त गरिरहेको छ, अझै कार्यक्रमहरू विद्यार्थीहरूले आशा गरेका छन्, ती कार्यक्रम भइदिए अझै सुनमा सुगन्ध हुन्थ्यो। जसरी सोभ्यूले जितिराख्दा अबिर लगाएर गेट बाहिर निस्किनु भएको थियो, त्यसरी नै कार्यकाल भइराख्दा पनि विद्यार्थी आफै आएर अबिर लगाउने काम गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सोभ्यू सदस्यको हैसियतले पनि त्यसमा कसरी काम गर्नुपर्छ, यदि कामै गर्ने होइन भने सोभ्यूको के काम भयो र पहिलाको जस्तै गरे त भइ त हाल्यो नि म भन्न चाहन्छु।
गाडीका कुराहरूको समस्या त धेरै नै थिए, तर हामीले त्यस समस्यालाई एउटा यस्तो समस्या आएको थियो जुन समस्या म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। गाडीमा काम गर्ने स्टाफले त्यहाँ चढिराख्ने एउटा विद्यार्थी बहिनीलाई यस्तो म्यासेज लेखेर पठाउनु भएछ, जुन म्यासेज त्यो बहिनीले कसैलाई पनि देखाउन सक्ने रहन्छन्। त्यसपछि त्यो बहिनी मेरो बहिनीको साथी भएको कारणले बहिनीले भनिसकेपछि हामीले कोही हल्ला खुल्ला नगरिकन त्यो समस्यालाई गाडीका स्टाफहरूसँगै बसेर हामीले हल गऱ्यौँ। अखिल क्रान्तिकारीले कहिले पनि लोकप्रियताका लागि मात्र काम गर्दैन। अखिल क्रान्तिकारीले फेसबुकमा पोस्ट हाल्नका लागि मात्र काम गर्दैन। अखिल क्रान्तिकारीले विज्ञप्ति बुझाएर कागजमा विज्ञप्ति बुझाएर विज्ञप्ति बुझायो भन्ने मात्र काम गर्दैन। अखिल क्रान्तिकारी सदैव विद्यार्थीको सङ्गठन हो। अखिल क्रान्तिकारीले सधैँ विद्यार्थीलाई समस्या पर्दा अग्रपन्थीमा रहेर काम गर्नेछ। सधैँ विद्यार्थीहरूलाई समस्या पर्दा मलाई सम्झनुहोस्, सधैँ म तपाईँहरूको साथमा छु। स्कलरसिपको कुरा आइराख्दा कति विद्यार्थी भाइहरूले फर्म भर्नुभयो होला, इन्टरभ्यू दिनुभयो होला, तर कति विद्यार्थीहरू समस्याका कारण फर्म र इन्टरभ्यू दिन भ्याउनु भएन होला या केही समस्या भयो होलान्। तर तपाईँहरूको पढ्नको इच्छा छ, मैले पढ्न सक्दिनँ कि भन्ने त्यस्तो निराश छ भने आउनुहोस्, तपाईँलाई अखिल क्रान्तिकारीले पढाउनेछ। आउनुहोस्, मलाई भन्नुहोस् अखिल क्रान्तिकारीले कस्तो भूमिका खेल्ने हो, त्यसमा अखिल क्रान्तिकारी अग्रपन्थीमा रहेर भूमिका खेल्नेछ म भन्न चाहन्छु। साथै मध्यविन्दु बहुमुखी क्याम्पसमा भएका समस्याहरूलाई अखिल क्रान्तिकारीले आफ्नै समस्या हो भनेर पनि अगाडि बढ्नेछ र सिपमूलक कार्यक्रमलाई क्याम्पसले एकदमै ध्यानपूर्वक दियोस्। मध्यविन्दु बहुमुखी क्याम्पस सधैँ नमुना बनिरहेको छ, यस कुरामा पनि मध्यविन्दु बहुमुखी क्याम्पस नमुना बनोस् र अरू क्याम्पसहरूले पनि मध्यविन्दु बहुमुखी क्याम्पसमा यस्तो भएको छ भनेर सिकेर अहिलेसम्म सिकिराख्नु भएको छ, यो कुरालाई पनि सिकेर अरू क्याम्पसले पनि यस्तै सिपमूलक कार्यक्रम गरेको देख्न पाइयोस्। अबको अर्को वर्षको वार्षिक उत्सवमा बोलिराख्दा विद्यार्थीले एउटा हातमा सिप र एउटा हातमा ज्ञान बोकेर गेट बाहिर निस्केको देख्न पाइयोस् र सुन्न पाइयोस् म भन्न चाहन्छु। यति भन्दै अखिल क्रान्तिकारी सदैव विद्यार्थीको साथमा छ, तपाईँको साथमा छ, विद्यार्थीहरूलाई समस्या पर्दा सदैव अग्रपन्थीमा छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
लुम्बिनी आदर्श डिग्री कलेजका क्याम्पस प्रमुख प्रिन्सिपल बाबुराम राणा सरलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। कामना सेवा विकास ब्याङ्क कावासोतीका शाखा प्रबन्धक हरिप्रसाद सापकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। Reliable Nepal life insurance company कावासोतीका शाखा प्रबन्धक शङ्कर खन्नाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र मैले अगाडि कार्यक्रम सञ्चालन क्रममा पनि उद्घोष गरेको थिएँ। राष्ट्रिय कलाकारको रूपमा हामीले लोक तथा दोहोरी गीत गायक राजन गुरुङ र अभिनय क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सफल गोकुल कणेललाई हामीले आमन्त्रण गरेका छौँ र गोकुल कणेललाई मैले यहाँ भेटेको छु। यहाँहरू टेलिभिजन, नेपाल टेलिभिजन कति हेर्नुहुन्छ, नेपाल टेलिभिजनबाट प्रसारण हुने थोरै भए पुगिसरी भन्ने सर्वाधिक लोकप्रिय एउटा सन्देशमूलक सामाजिक जनचेतना जगाउने खालको कार्यक्रम थियो। सो लगायत महासञ्चारद्वारा निर्माण गरिएका विभिन्न सन्देशमूलक टेलिसिरियलहरूमा अभिनय गर्नुभएका कलाकार गोकुल कणेल हुनुहुन्छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अघि मैले उद्घोष गरेको नृत्य यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मारुनी नृत्य रहेको छ, साउनको ठुलो झरी, र भूमिकामा अभिनय गर्ने कलाकारहरूमा यसै क्याम्पसमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू, हाम्रो अभिनयमा रहने सम्पूर्ण कलाकारहरू यसै क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू नै छन्। भूमिका महतो, अङ्किता थापा, खुमाया सारू, श्रीजल गुरुङ, प्रिन्सी पोखरेल, पल्पसा महतो, अन्जु चौधरी, समीक्षा जीसी, सीमा लम्साल र अन्जु श्रेष्ठ रहेका छन्। र आज प्रस्तुत हुने मञ्चमा प्रस्तुत हुने सम्पूर्ण नृत्यको कोरियोग्राफीको सहयोग पुर्याउनु हुने सन्दीप कुँवर कलाकार साथी हुनुहुन्छ। हामीले उहाँको सहयोग लिएका छौँ, यसको लागि पनि उहाँलाई पनि हार्दिक धन्यवाद। र कोरियोग्राफलाई मैले अघि आसन ग्रहणमा सम्झिन बिर्सेको रहेछु, मैले माफ चाहन्छु। सन्दीप कुँवरज्यूलाई आसन ग्रहण स्वीकार गर्दै आफ्नो भूमिकामा लाग्नुहुन लागि अनुरोध गर्दछु। नाम लिइसकेको थिएँ म कुमारवर्ती बहुमुखी क्याम्पसका सञ्चालन समिति अध्यक्ष हो भनेर उहाँ नेपाली काङ्ग्रेसको पार्टी प्रतिनिधिको रूपमा पनि आसन ग्रहण स्वीकार दिनुहुनको लागि म अनुरोध गर्दछु। अब स्वीकार्नुहोस् यहाँहरूको नृत्य मारुनी गीतमा।
आफ्नो सङ्गठनको तर्फबाट आफ्नो भनाइ, शुभकामना तथा यहाँहरू सबैलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि अनेरास्ववियु मध्यविन्दु क्याम्पस कमिटी अध्यक्ष एमकला पौडेलज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस मध्यविन्दु बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख प्राध्यापक डाक्टर विष्णु लम्साल सर, नेपालकै मध्यभागमा अवस्थित यस मध्यविन्दु बहुमुखी क्याम्पसको 18औं वार्षिकोत्सव समारोहलाई भव्यताका साथ सम्पन्न गर्नका लागि आज हामी यस मध्यविन्दु बहुमुखी क्याम्पसको आँगनमा जुटेका छौँ र यस मध्यविन्दु बहुमुखी क्याम्पसको 18औं वार्षिकोत्सव समारोहमा उपस्थित हुनुभएका हाम्रा समादरणीय अभिभावकज्यू, विद्यार्थी साथीहरू, हाम्रो समुदायका शिक्षाप्रेमी महानुभावहरूमा म मनिषा पौडेल अनेरास्ववियु मध्यविन्दु बहुमुखी क्याम्पस कमिटी अध्यक्षको मेरो व्यक्तिगत तर्फबाट र मेरो नेतृत्वको क्याम्पस कमिटीको तर्फबाट उपस्थित सम्पूर्णमा आत्मिक नमन एवं हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय यस वार्षिकोत्सव समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका मध्यविन्दु बहुमुखी क्याम्पसका क्याम्पस सञ्चालक समितिका अध्यक्ष जीवन श्रेष्ठज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री एवं नेकपा एमाले केन्द्रीय उपमहासचिव कमरेड पृथ्वी सुब्बा गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण माननीयज्यूहरू, विशेष अतिथिज्यूहरू, सोभिउ सभापति एवं सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका संस्थागत प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, विभिन्न संकायमा अध्ययनरत विद्यार्थी साथीहरू, प्राध्यापकज्यूहरू लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यहाँहरूको अगाडि यस वार्षिक उत्सव समारोहमा नेपाली विद्यार्थीको आन्दोलनको बाघ सङ्गठन र पर्यायको रूपमा स्थापित गर्विलो इतिहास बोकेको अनेरास्ववियुको क्याम्पस कमिटीको अध्यक्षको हैसियतले यहाँहरूका अगाडि उभिरहँदा मैले हाम्रो इतिहासलाई बिर्सनु हुँदैन, यस क्याम्पसको पृष्ठभूमिको बारेमा थोरै केही चर्चा गर्नै पर्ने हुन्छ। 2063 सालको सेरोफेरोमा रहेर कुरा गरिरहँदा तत्कालीन यहाँका शिक्षाप्रेमी, मूलत प्रगतिशील र जनवादी विचारधाराले सुसज्जित दृष्टिकोण राख्ने यहाँका स्थानीय नेतृत्वको अथक प्रयास र मिहिनेत एवं निरन्तरको खटाइबाट स्थापना भएको क्याम्पस हो मध्यविन्दु क्याम्पस। र स्थापनाको छोटो समयमा नै क्युए सर्टिफाइड क्याम्पसको रूपमा आफूलाई स्थापित गर्न सफल यस क्याम्पसको एउटा विद्यार्थीको हैसियतले यहाँहरूका अगाडि उभिरहँदा मेरो छाती सदैव गर्वले ढक्क हुन्छ र यो मेरो मात्र नभएर सम्पूर्ण नवलपुरवासी आम शिक्षाप्रेमी महानुभावहरूको लागि गर्वको विषय हो भन्ने रूपमा मैले बुझेकी छु। र यस क्याम्पसलाई स्थापनाको समयदेखि हाल यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि अहोरात्र खट्नुहुने, अमूल्य योगदान दिनुहुने संस्थापक क्याम्पस प्रमुख, क्याम्पस सञ्चालक समितिका अध्यक्ष एवं वर्तमान क्याम्पस प्रमुखज्यूप्रति हाम्रो सङ्गठन अनेरास्ववियु हार्दिक नमन व्यक्त गर्दछ। आज म यहाँहरूको अगाडि क्याम्पस कमिटीको अध्यक्षको हैसियतले उभिरहँदा, समुदायको एउटा चेलीको रूपमा यस क्याम्पसलाई बुझिरहँदा, एउटा विद्यार्थीको रूपमा सरोकारवालाको हकमा यस क्याम्पसको सूक्ष्म अध्ययन गरिरहँदा मैले भन्नै पर्ने हुन्छ, मैले बोल्नै पर्ने हुन्छ कि मध्यविन्दु बहुमुखी क्याम्पस नेपाली शैक्षिक क्षेत्रमा एउटा स्थापित सामुदायिक क्याम्पस हो। चाहे त्यो गुणस्तरीय शिक्षा प्रदान गर्ने सवालमा होस् वा चाहे त्यो भौतिक पूर्वाधारको सवालमा होस् वा न्यून शुल्कमा उत्कृष्ट शिक्षा प्रदान गरी सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाको रूपमा नै किन नहोस्। र यहाँहरूको अगाडि अनेरास्ववियुको क्याम्पस कमिटी अध्यक्षको हैसियतले उभिरहँदा मैले यो पनि बिर्सनु हुँदैन कि म यस क्याम्पसको विद्यार्थी पनि हुँ र प्रत्यक्ष निर्वाचित सोभियु कोषाध्यक्ष पनि हुँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण सरकारवालाहरूलाई मैले के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भने, आदरणीय हाम्रो समुदायका अग्रज महोदयहरू, तपाईँहरूले जुन मिहिनेत जुन परिश्रमले यो क्याम्पसलाई आज स्थानसम्म ल्याइ पुर्याउनु भएको छ नि, हो त्योभन्दा धेरै मेहनत र परिश्रम त्यो सफलतालाई टिकाइराख्नका लागि आवश्यक छ। हामीले हाम्रो यो सफलतालाई, हाम्रो यो उपलब्धिलाई सफलताको मानक मानिरहँदा कतै मध्यविन्दु गुणस्तरीय शिक्षा प्रदान गर्ने सवालमा चुकिरहेको त छैन। हामीले कम्प्युटर शिक्षालाई हाम्रो पाठ्यक्रममा जोडिरहँदा हाम्रो क्याम्पसमा भएको कम्प्युटर व्यवस्थापनसँग के विद्यार्थी र यहाँका प्राध्यापकज्यूहरू सन्तुष्ट हुनुहुन्छ? हामीले अटोनोमस प्रोग्रामको उद्देश्य लिइरहँदा कतै हामीले हाम्रो शिक्षण सिकाइलाई मोनोटोनस त बनाइरहेका छैनौँ? यी लाइब्रेरीको अवधारणा कहाँसम्म पुगेको छ? प्राध्यापकज्यूहरूको क्षमता अभिवृद्धिको लागि के कस्ता कार्यक्रमहरू भइरहेका छन्? विद्यार्थीहरूका लागि नेपाल प्रथम द्वितीय बनाउँदै बोर्डमा उत्कृष्ट नतिजा ल्याउनका लागि के कस्ता पहल कदमी क्याम्पस प्रशासनले, यस सञ्चालक समितिले लिइरहेको छ भन्नेतर्फ यहाँ उपस्थित सम्पूर्णको म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले चाहेको, अनेरासिबिउले चाहेको क्याम्पस प्रशासन नेपाल सरकारको जस्तो नहोस्, एमएमसीको प्रशासन जस्तो होस्, जसले विद्यार्थीका हरेक अपेक्षा र विश्वासलाई परिपूर्ति गर्न सकोस्। र त्यसको लागि अनेरासिबिउले कस्तो सहयोग गर्नुपर्छ भन्नुहोस्। हामी जस्तो सुकै जहाँसुकै सहयोग गर्न पनि अनेरासिबिउ सदैव अग्रपङ्क्तिमा छ। तपाईँहरू भन्नुहोस्, क्याम्पस निर्माणका लागि ढुङ्गा बोक्नुपर्छ भने पनि अनेरासिबिउको यो काँध सदैव तयार छ। क्याम्पसको वृद्धि विकासका लागि अनेरासिबिउको यो हात तपाईँहरूसँग सहयात्रा गर्नका लागि सदैव तयार छ। हामीले यसो सरसर्ती हेरिरहँदा कहीँ कतै काम कार्यवाही पुरा गर्ने सवालमा यो वा त्यो बहानामा ढिलासुस्ती भइरहेको हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ। अरूलाई छुट होला, तर मध्यबिन्दुलाई शैक्षिक गुणस्तर कायम गर्ने सवालमा कुनै पनि बहानामा कति पनि छुट छैन र हुनु हुँदैन भन्ने अनेरासिबिउको मान्यता हो। हामीलाई यहाँ पटक पटक एउटा आरोप लाग्ने गर्छ, विद्यार्थी सङ्गठन राजनैतिक दलका झोले भए, यिनीहरूले आन्दोलन गर्न बाहेक अरू केही जान्दै जान्दैनन्, यिनीहरूले जिन्दाबाद र मुर्दाबाद भन्न बाहेक अरू केही जान्दै जान्दैनन्। तर म भन्छु अनेरासिबिउले त्यस्तो गर्दैन, त्यसैले त अनेरासिबिउ फरक छ। अनेरासिबिउ सदैव रचनात्मक काममा अगाडि बढ्छ। हामीले क्याम्पस प्रमुखको कुर्सी रुखमा झुन्ड्याउने जस्तो शैक्षिक गुन्डागर्दी गर्दैनौँ। हामीले आफूलाई पढाउने प्राध्यापकहरूमाथि भौतिक आक्रमण गरी हातखुट्टा भाँच्ने जस्तो निन्दनीय कार्य गर्दैनौँ। हामीले होस्टेलमा बसिरहेका विद्यार्थीहरूमाथि हातपात गर्ने जस्तो कार्य कहिल्यै गर्दैनौँ। हामी अनेरासिबिउले गर्छौँ त केवल रचनात्मक कार्य गर्छौँ। हामीले विपत्तिमा विद्यार्थीको सहारा बन्छौँ, विभेदमा हामी जहाँ छौँ त्यहीँबाट विद्रोह गर्छौँ, हामी विद्यार्थीको आवाज बन्छौँ, अन्याय विरुद्ध लड्छौँ। त्यसैले अनेरासिबिउ फरक छ। र हाम्रो अनेरासिबिउको यही सिद्धान्तलाई मध्यनजर गर्दै हाम्रो अनेरासिबिउ मध्यविन्दु क्याम्पस कमिटीको आयोजनामा र अनेरासिबिउ नगर कमिटीको सह आयोजनामा गएको तिहारमा हामीले एउटा पवित्र उद्देश्यका साथ देउसी भैलो कार्यक्रम आयोजना गरेका थियौँ। उक्त कार्यक्रमबाट सङ्कलित रकमलाई हामीले अत्यन्तै जोगाएर हामीले यस क्याम्पसमा अध्ययनरत गरिब, जेहेन्दार तथा अपाङ्ग विद्यार्थीहरूका लागि अखिल छात्रावृत्ति अक्षय कोष स्थापना गर्ने उद्देश्य लिएर हामी देउसी भैलो खेलेका थियौँ र उक्त देउसी भैलोबाट सङ्कलित रकमबाट आज हामीले रु 1,51,151 बराबरको अक्षय कोष स्थापना गर्दैछौँ। र हामीले त्यो रकमलाई निकट भविष्यमा रु 5 लाख बनाउने योजना पनि राखेका छौँ र त्यो उक्त अभियानमा सम्पूर्णले सहयोग गरिदिनु हुनका लागि पनि म उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको अगाडि यसरी बोलिरहँदा कहीँ कतै नमिठो लाग्न सक्छ, नमजा लाग्न सक्छ, कसैको मनमा चसक्क बिज्न पनि सक्छ, तर यस मध्यविन्दु बहुमुखी क्याम्पसमा अध्ययनरत 3000 विद्यार्थीको एडभोकेसी गरिरहँदा मैले भन्नै पर्ने हुन्छ कि हामीले अरूको भन्दा राम्रो हुनु मात्र सफलताको मानक होइन, अरूको भन्दा राम्रो भौतिक पूर्वाधार हुनु मात्र हाम्रो लागि उपलब्धि होइन, अरूमा भन्दा धेरै विद्यार्थीहरू हुनु मात्र हाम्रो उद्देश्य प्राप्ति होइन। हामी के कुरामा सचेत हुन जरुरी छ भने विगतदेखि वर्तमानसम्म यस मध्यविन्दु बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू मध्यविन्दु क्याम्पसप्रति कतिको सन्तुष्ट छन्, यहाँ अध्ययनरत विद्यार्थी साथीहरूले बजारमा मध्यविन्दुको कस्तो म्यासेज लिएर गइरहेका छन्, यस समुदायका मान्छे र यहाँका सरकारवालाहरूको मध्यविन्दु क्याम्पसप्रतिको बुझाइ र हेराइ कस्तो छ? हो, यी प्रश्नहरू हेर्दा र सुन्दा यहाँहरूलाई सामान्य लाग्ला, तर यो गम्भीर प्रश्न छ र यसतर्फ मञ्चमा आसीन सम्पूर्ण सरकारवालाज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। र मैले यहाँबाट सम्झनै पर्ने हुन्छ, हाम्रो अखिल छात्रावृत्ति अक्षय कोष स्थापनार्थ अभियानमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई भौतिक तथा आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामीले फेरि पनि कुनै न कुनै कार्यक्रमबाट सम्मान त गर्ने नै छौँ, तर पनि यही मञ्चबाट यिनै शब्दगुच्छाहरू मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई अघि सुन्दा अत्यन्त दया लागेर आयो मेरा मित्र सङ्गठनका साथीहरूको कुरा सुनेर। सोबिउले यो गरेन त्यो गरेन भन्नुभयो, सोबिउले के के गर्यो भनेर अहिले सोबिउ सभापतिले भन्नु नै होला, तर पनि म के कुरामा उहाँहरूलाई सचेत गराउन चाहन्छु भने सोबिउबाट प्रत्यक्ष निर्वाचित भएको सोबिउ सदस्य तपाईँहरू पनि हो। त्यसैले अध्यक्षको जति जिम्मेवारी छ त्यति नै जिम्मेवारी तपाईँहरूको पनि छ भन्ने कुरालाई मस्तिष्कमा राखेर विद्यार्थीहरूको नेतृत्व गर्नुहोला। मञ्चमा आएर भाषण गर्दैमा केही पनि हुनेवाला छैन। विद्यार्थीका हक हितका लागि कार्यक्रम गरिरहेका छौँ, हामीले विद्यार्थीलाई केही पनि गरेका छैनौँ, केही चोट पुर्याएकै छैन भनेर भन्नुभयो। क्याम्पस कम्पाउन्डभित्र टायर बालेर, आगो बालेर, कक्षा कोठामा पढिरहेका विद्यार्थीको झोला फालेर विद्यार्थीलाई बाहिर ल्याउनु कदापि विद्यार्थीको हितको कार्य हुँदै होइन। त्यसतर्फ म यहाँहरूलाई सचेत गराउन चाहन्छु। र हामीले यस क्याम्पसबाट भ्रष्टाचार भयो भनेर भन्नुभयो, भ्रष्टाचार कहाँ कहाँ भएको रहेछ, आउनुहोस् मिलेर क्याम्पसको खाता पल्टाउँ, भ्रष्टाचारको अनुगमन गरौँ, त्यसकोमा अनेरासिबीको तपाईँहरूसँग साथ छ। अघि बाइक हामीले चोरी भएको बाइक हामीले भेट्टायौँ भनेर भन्नुभयो, कमसेकम अरूले गरेको कामको धन्यवाद, अरूलाई धन्यवाद दिन पनि सिक्नु पर्यो मित्र सङ्गठनका साथीहरूले। त्यो बाइक पञ्चकन्या चोकमा अनेरासिबी जिल्ला कमिटीका सचिव प्रशान्त सिक्तेलले निरन्तर जिल्ला प्रहरी कार्यालयमा गएर त्यसको फलोअप लिएर पञ्चकन्या चोकबाट हामीले ल्याएका हौँ, त्यस कुराको पनि अवगत गराउन चाहन्छु। र अब धेरै समय नलिकन म एउटा अब हाम्रो प्रमुख अतिथि उपस्थित भइसक्नु भएको छैन, तर पनि क्याम्पस कमिटी अध्यक्षको हैसियतले हाम्रो आजका प्रमुख अतिथि पियास कमरेडलाई एउटा अनुरोध के छ भने यहाँ यस क्षेत्रको नभई सिङ्गो देशको एक स्थापित नेता भएको हैसियतले शैक्षिक योजना कार्यविधिहरू बनाइरहने कुरामा यहाँले यस मध्यविन्दुको अभिभावकत्व पक्कै पनि ग्रहण गर्नुहुनेछ र यो यहाँको पनि कर्तव्य रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै मेरो शुभकामना मन्तव्यलाई बिट मार्दै गर्दा के अनुरोध गर्न चाहन्छु, के शुभकामना दिन चाहन्छु भने मध्यविन्दु बहुमुखी क्याम्पस आफैमा एउटा ब्रान्ड बनिसकेको छ र यसलाई अझ बढी विद्यार्थी केन्द्रित बनाउनका लागि वर्तमान शैक्षिक कार्ययोजनालाई अझ बढी परिष्कृत गर्दै यसमा अझ बढी सुमधुरता ल्याउनका लागि विद्यार्थीसँग हातेमालो गर्दै यस क्याम्पसको सर्वाङ्गीण विकासका लागि अनेरासिबी मध्यविन्दु बहुमुखी क्याम्पस सदैव सहयात्री, शैक्षिक सहयात्री बन्नका लागि हर पल अग्रपङ्क्तिमा उभिएको छ र क्याम्पससँगै सहयात्रा गर्ने मौका पक्कै पनि क्याम्पसले अनेरासिबीलाई दिनेछ भन्ने कुरामा पूर्ण आशा र विश्वस्त रहँदै आजको यस वार्षिक उत्सव समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, हार्दिक अभिवादन।
मध्यविन्दु बहुमुखी क्याम्पसमा धेरै टाढा टाढा दूरदराजबाट पनि विद्यार्थीहरू अध्ययन गर्न आउँछन्। विपन्न परिवारका कतिपय विद्यार्थीहरू आर्थिक अभावका कारण पढ्न नसक्ने अवस्थालाई मध्यनजर राखी यही क्षेत्रका विभिन्न महानुभावहरूबाट हालसम्म 16वटा छात्रवृत्ति अक्षय कोषहरू स्थापना भएका छन्, जहाँ करिब 22,50,000 भन्दा माथिको रकम अक्षय कोषमा जम्मा भइसकेको छ।
सोही अक्षय कोषको ब्याजबाट हामीले हरेक वार्षिकोत्सवमा विभिन्न विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउँछौँ। यो केही समयपछि हामीले वितरण पनि गर्छौँ। भइरहेका 16वटा अक्षय कोषहरूभित्र अझै अर्को एउटा अक्षय कोष अनेरासबी क्याम्पस कमिटीको तर्फबाट कमिटीका अध्यक्षले घोषणा गर्नुभएको छ। यसको लागि समग्र क्याम्पसको तर्फबाट अनेरासबी मध्यविन्दु बहुमुखी क्याम्पस कमिटीलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ र सम्पूर्ण अन्य विद्यार्थी सङ्घ सङ्गठनहरूलाई पनि क्याम्पसको अभियानमा सरिक भइरहनु भएको छ। अझै थप रचनात्मक कार्यको पनि अपेक्षा गर्न चाहन्छु। त्यसै गरी म अब छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले अगाडि नाम लिइसकेको थिएँ। क्याम्पसको 18औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको विशेष अतिथिको आसन ग्रहणका लागि संविधान सभाका सदस्य आदरणीय व्यक्तित्व कृष्ण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवत्रिवेणी सहकारी संस्थाका प्रमुख नारायण पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गुरुप्रसाद सुवेदी सरलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। जीवन ज्योति माध्यमिक विद्यालयका सुमित्रा लम्साज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रेस चौतारी गण्डकी प्रदेश कोषाध्यक्ष भविश्वर पाण्डेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवलपुर प्रेसका सम्पादक तथा राजस प्रतिनिधि दयाराम आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी काउसतीका सचिव कपिल नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। काउसती नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष तुलसीराम थारूज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शैक्षिक योजना समितिका सदस्य रमेश राज पौडेलज्यूलाई परिचयात्मक आसन ग्रहणका लागि अनुरोध गर्दै पुनः म मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना सहितको मन्तव्यका लागि स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष केशव भुसाललाई अनुरोध गर्दछु। मध्यविन्दु क्याम्पसमा यो पहिलो स्वतन्त्र विद्यार्थी युनियन गठन भएको छ, संस्थापक अध्यक्ष रूपमा हुनुहुन्छ र म पुनः आसन ग्रहणका लागि जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु र उहाँका स्वकीय सचिव जनक माकिमलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दै अबको मन्तव्य स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष केशव भूषालज्यू।
हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङज्यू, जसलाई मैले यहाँ देखिरहेको छैन, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथिगणहरू, पत्रकारज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी साथीहरू, यहाँहरू सम्पूर्णमा स्वतन्त्र विद्यार्थी युनियन मध्यविन्दु बहुमुखी क्याम्पसको तर्फबाट र म अध्यक्षको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। हामी क्याम्पस स्थापनाको छोटो समयमा नै नवलपुर जिल्लामा मात्रै नभएर नेपालको यो मध्य भागमा रहेर मध्यविन्दु क्याम्पसले शैक्षिक गुणस्तरको हिसाबले शिक्षा क्षेत्रमा आफूले गरेका प्रगतिका हिसाबले मध्यविन्दुको क्याम्पसको नाम आफ्नै लेभलमा छ र यो उच्च स्थानमा नै रहेको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। यही सन्दर्भमा यो क्याम्पसको परिकल्पना गरेर जो यो नवलपुरको शैक्षिक भविष्य अथवा भविष्यका पिँढीहरूको शैक्षिक अवस्थालाई चिन्तन गरेर जसले यो मध्यविन्दु बहुमुखी क्याम्पसको स्थापनाको लागि हर पल हरदम त्याग र सहयोग गर्नुभयो, उहाँहरूलाई मैले यो मञ्चबाट र मेरो स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। मैले भन्न चाहन्छु, यदि तपाईँहरूले त्यो बेला आजभन्दा 18 वर्ष अगाडि यो दूरदर्शिता सोच, यो भावना तपाईँहरूले नल्याएको भए आज हामीले देखिरहेका छौँ मध्यविन्दु क्याम्पसकै वरिपरि अथवा नेपालका धेरै सामुदायिक क्याम्पसहरूको अथवा धेरै क्याम्पसहरूको शैक्षिक अवस्था कस्तो छ र मध्यविन्दु क्याम्पसको शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा हामीले देखिरहेका छौँ। तपाईँहरूको यो शिक्षामा सर्वसुलभता र गुणस्तरीय शिक्षा भन्ने उद्देश्यका साथ तपाईँहरूले त्यति बेला गर्नुभएको चिन्तन, तपाईँहरूले त्यति बेला गर्नुभएको सोचको कारणले आज नवलपुरवासीका छोराछोरीले मात्र होइन, नेपालका दुर्गम दुर्गम आज मध्यविन्दु क्याम्पसमा बाजुरादेखि पढ्न आउनुभएका छ। बाजुरादेखि लिएर तनहुँ, लमजुङ, पर्वत, गोर्खा, स्याङ्जा, पाल्पा आदि इत्यादि जिल्लाहरूबाट यो क्याम्पसको गुणस्तरलाई मन पराएर तपाईँहरूको त्यो सोच र उद्देश्यहरूलाई मन पराएर र व्यवहारिक रूपमा तपाईँहरूले गर्नुभएको यो कामलाई मन पराएर र यो क्याम्पसले प्रदान गरेको शिक्षालाई मन पराएर आज धेरै ठाउँका गरिबका छोराछोरीहरू मध्यविन्दु क्याम्पसमा पढ्न आउनुभएको छ। यसका लागि तपाईँहरूले जुन सोच 18 वर्ष अगाडि राख्नुभयो, जुन गरिबका छोराछोरीलाई सर्वसुलभ र गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने भावनाले त्यति बेलाका घटना परिस्थिति के थिए मैले त्यति धेरै नजाने पनि तपाईँहरूको यो सकारात्मक चिन्तनबाट स्थापित भएको यो मध्यविन्दु क्याम्पसको स्थापना कालदेखि नै अहिलेसम्मका हरेक कुराहरू, शिक्षा क्षेत्रका कुराहरू एकदमै उल्लेखनीय र सराहनीय छन्। यति भनिरहँदा पनि हामीले अहिलेसम्म प्राप्त गरेका सफलताहरू सराहनीय छन्, तर समय र परिस्थिति अनुसार हामी परिमार्जित हुनुपर्ने आजको आवश्यकता छ। अघि विद्यार्थी सङ्गठनका नेता साथीहरूले पनि क्याम्पसको विषयमा धेरै भनाइहरू राख्नुभयो। म हिजो कुनै सङ्गठनमा थिएँ, आज तपाईँहरू विद्यार्थीहरूको सबैको साझा नेतृत्व गरिरहेको छु। मैले त्यसरी आक्षेपको आधारमा भन्न मिलेन, तर मलाई यति कुरा थाहा छ, म 11 वर्षसम्म यो क्याम्पसमा पढिरहँदाखेरि कुन समस्यामा, कुन ठाउँमा राम्रो कुरामा को अगाडि हुन्थ्यो, कुन सङ्गठन अगाडि हुन्थ्यो भन्ने कुरा मलाई पनि थाहा छ। तर मैले सोभिएको हिसाबले भन्न चाहन्छु, म निर्वाचित भएको 6 महिनासम्म मैले 4 चोटि मिटिङका प्रस्तावहरू, आज मिटिङ छ, आज बैठक छ भनिरहँदाखेरि साथीहरू कहिले मिटिङ हलमा आउनु भएन, कहिले गेटमा आउनु भएन, कहिले मिटिङमा आएर निस्केर जानुभयो। आज तिनै सङ्गठनका साथीका अध्यक्षहरूले भन्दै हुनुहुन्छ सोभिउले काम गर्न सकेन। मैले भन्न चाहन्छु, मैले यही मञ्चबाट, यही ठाउँबाट चैतको फागुनको 25 गते अघिल्लो वर्ष 10वटा बुँदाहरू मैले सार्वजनिक गरेको थिएँ। मैले सोभि सभापति भइसकेपछि यो यो काम गर्छु भनेर मैले बुँदाहरू नै सार्वजनिक गरेको थिएँ। ती बुँदाहरूमा दुईटा बुँदा थपेर मैले क्याम्पस प्रशासनसँग आजभन्दा 3 महिना अगाडि, आज फागुन 23 गते ठ्याक्कै 3 महिना भएको छ, 3 महिना अगाडिको मितिमा मैले 12वटा बुँदामा सहमति गरेको छु। मैले 10वटा बुँदाहरू घोषणा गरेको थिएँ। ती 10वटा बुँदा प्लस दुईटा बुँदाहरू थपेर 12वटा बुँदाहरूमा सहमति गरेको छु र ती कार्यान्वयनका चरणहरूमा छन्। मैले अघिका विद्यार्थी नेता साथीहरूलाई भन्न चाहन्छु, ती सहमति गरेका कुराहरू सोभिउले काम गरेको होइन। आज यो बिल्डिङमा बनेको बिबिए पढ्ने विद्यार्थी साथीहरूको लागि बनेको कम्प्युटर ल्याब सोभिउको माग हो कि होइन? आज ब्याचलरमा पढ्ने विद्यार्थीहरूले एउटा बसको एउटा सिटमा एकजना विद्यार्थीहरू बसेर आउनुभएको छ कि छैन? मैले त्यति बेला भनेको थियो कि थिएन? मध्यविन्दु क्याम्पसमा पढ्ने विद्यार्थीहरू एउटा सिटमा एकजना विद्यार्थी चढेर आउनुहुनेछ। मैले सोभिउ जितिसकेपछि मैले भनेको छु र ब्याचलर र मास्टरमा पढ्ने विद्यार्थीहरू एउटा सिटमा एकजना बसेर आउनुभएको छ। त्यति मात्रै होइन, हुप्सीकोटमा 11 जना विद्यार्थीहरूलाई पनि सोभिउमा माग भइसकेपछि मास्टर पढ्ने, मैले नामै लिन चाहन्छु, हाम्रो थापा बहिनीहरू हुप्सीकोटबाट आउने बहिनीहरूले 11 जनाले माग गर्नुभयो र हामी 11 जनाको लागि 29 सिटको गाडी पठाएका छौँ। यो सोभिउले काम गरेको हो कि होइन? तपाईँहरू सकारात्मक चिन्तन राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। यदि यस्तै सोच राख्नुभयो भने तपाईँहरू आउने सोभिउहरू पनि जित्नुहुने छैन। मैले यसका लागि तपाईँहरूलाई सच्याउन चाहन्छु, सोच बदल्नुहोस्। प्रिय मित्रहरू, आज म साझा छु, म योभन्दा धेरै केही भन्न चाहन्न। आज यहाँ अभिभावक, विद्यार्थीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबै हुनुहुन्छ। यो मञ्चमा मैले भन्नै पर्ने हुन्छ, हिजो मैले सोभियो चुनावमा भोट माग्दै गर्दाखेरि बोलेका कुराहरू धेरै मिडियाहरूमा सार्वजनिक भएका थिए। आज केशवले के गरिरहेको छ, केशव हिजो चुनाव जित्ने बेलामा मात्रै बोलेको हो कि गरिरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई चिन्ता पनि लागिरहेको हुनसक्छ। मैले चुनाव जित्ने बेलामा 10वटा बुँदाहरू म आफूले काम गर्ने र त्यसको आधारमा तपाईँहरूसँग भोट मागेको थिएँ। आज मैले 12वटा बुँदामा क्याम्पस प्रमुख, प्राध्यापक सङ्घको सभापति, कर्मचारी सङ्घको सभापति यहाँहरूसँग 3-4 दिनको बसाइपछि 12वटा बुँदामा मैले सहमति गरेको छु र मेरो यो एक वर्षको उपलब्धि हो र यो चैत 5 गतेभित्र मैले यी कामहरू पुरा गर्नेछु भन्ने र यसमा क्याम्पसले पनि यो सहमतिलाई कार्यान्वयन गर्नेछ भन्ने मलाई विश्वास छ। किन विश्वास छ भने काम गर्दा गर्दै लेखेको मितिभन्दा 1-2 दिन तलमाथि हुन सक्छ। काठको काम गर्ने कुरा मिस्त्रीको ठ्याक्कै आज भनेको आज नहुन सक्छ, तर गरिरहेको काम गरिरहेको भन्न सक्नुपर्छ। मैले यी बुँदाहरू तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु।
पहिलो बुँदामा मैले घोषणा पत्रमा पनि भनेको थिएँ, क्याम्पसको चमेना गृहमा सुधार गरिनेछ भनेर मैले भनेको थिएँ। क्याम्पसको चमेना गृहमा सुधार भएको पनि छ र यो सहमतिमा के लेखिएको छ भने क्याम्पसको चमेना गृह व्यवस्थापनको सम्बन्धमा क्याम्पसको चमेना गृह व्यवस्थापनको एउटा समिति छ। त्यो समिति र सोभियो बैठक बसेर हामीले विभिन्न कुराहरूमा, जस्तै पहिलो महत्त्वपूर्ण कुरा के हो भने एकचोटि प्रयोगमा आइसकेको तेल भनेको तारेको तेललाई पुनः प्रयोग नगर्नु होला भन्ने कुरा हामीले क्यान्टिनलाई भनिसकेका छौँ र अहिले क्यान्टिनमा त्यो कुरा हुँदैन। हामीले बाहिरी बजार र क्यान्टिनको मूल्यलाई निर्धारण गरेका छौँ र बाहिरको बजारभन्दा हाम्रो क्याम्पसको खानाहरू खाजाहरू सस्तो छन्। यो सोभियुले गरेको कुरा हो। सरसफाइ, एउटा विद्यार्थीले खाजा खाइसकेपछि त्यो टेबलमा सरसफाइ हुन्छ, हरेक टेबलमा पानीको व्यवस्था हुन्छ र टिस्यु पेपरको व्यवस्था हुन्छ। हामीले क्यान्टिनमा भनेका कुराहरू यही हुन्। यो हामी र क्याम्पस बीच भएको सहमति हो, यो अहिले कार्यान्वयन भएको छ। 2 नम्बर बुँदामा क्याम्पसको सवारी साधन पार्किङका लागि निर्माणाधीन सेमेस्टर भवनमा 1 महिनाभित्र अन्डरग्राउन्डको पार्किङको व्यवस्था गर्ने भनिएको छ। यो हामीले 3 महिना अगाडि गरेको सहमति हो, तर यो सहमति अनुसार मलाई लाग्छ यही कार्यक्रममा हाम्रो क्याम्पस प्रमुखले पनि अहिले भन्नुहोला, हामीले बारम्बार पार्किङ के भइरहेको छ के भइरहेको छ भनेका छौँ। हाम्रो भवन अलि ठुलो नै छ। यो पार्किङ यो भवनभित्र धेरै सिसी क्यामेराहरू हाल्नुपर्ने, आवाजसहितको सिसी क्यामेराहरू हाल्नुपर्ने। अहिले कतिपय विद्यार्थीहरू चोक चोकमा गएर झगडा गरेको हामीले देखेका छौँ। यो हाम्रो ग्राउन्ड झगडा गर्ने ठाउँ नबनोस्, यसलाई व्यवस्थित गर्नका लागि हामी प्रविधिको युज गर्दैछौँ, त्यसैले समय लागेको छ भनेर हाम्रो क्याम्पस प्रमुखले भनिरहनु भएको छ। मलाई लाग्छ हामी चुनाव जितेको चैत 5 गते, अब केही समय बाँकी छ, यो दिनभित्र नै हामीले पार्किङलाई सञ्चालनमा ल्याउनेछौँ र क्याम्पसले ल्याउनेछ भन्ने कुरामा मलाई विश्वास छ। यो सोभियुले गरेको सहमति हो। 3 नम्बरमा जग्गा व्यवस्थापन गरी ब्याडमिन्टन, टिटी लगायतका खेलकुदको पूर्वाधारहरू निर्माण गर्ने भन्ने छ। मलाई जहाँसम्म लाग्छ, मलाई सूचना भएअनुसार क्याम्पसले थोरै जग्गा किनेको छ। अहिले तपाईँहरूले यो पनि थाहा पाउनुहुनेछ, जग्गा व्यवस्थापन भनेको क्याम्पसले जग्गा किन्ने कुरा हो र यसमा खेलकुदका कुराहरू ब्याडमिन्टन, टेबल टेनिस जस्ता कुरा निर्माण हुनेछन् भन्ने कुराको सहमति भएको छ। सबभन्दा ठुलो कुरा सहमति हो र यसलाई कार्यान्वयनमा क्याम्पसले ल्याउनेछ भन्ने मलाई विश्वास छ र यो कुरा अहिले यहाँबाट क्याम्पसले पनि बोल्नेछ भन्ने मलाई विश्वास छ। त्यसै गरी टियुसिएलबाट विगतदेखि नै क्याम्पस मार्फत उपलब्ध गराउँदै आएको युजर नेम, पासवर्ड, आइडी चाहिँ सेमेस्टर कार्यक्रमका तर्फका विद्यार्थीहरूको शुल्क क्याम्पसले नै व्यवस्था गर्ने र भौतिक पुस्तकालय व्यवस्थापनका लागि पुस्तकालय व्यवस्थापन समितिको बैठकपछि आवश्यक निर्णय गर्ने भनेको छ। यसमा चाहिँ मैले विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सेमेस्टरमा पढ्ने विद्यार्थीहरूले यो टियुसिएलको आइडी पासवर्ड लेख्दाखेरि कुनै पनि शुल्क लाग्दैन। कतिलाई यो कुरा जानकारी नहुन पनि सक्छ। यो शुल्क नलाग्ने आइडी पासवर्ड तपाईँहरूको इच्छा शक्तिमा भर पर्छ र यसलाई सबैले प्रयोग गर्नुहोला। यो हामीले सहमति गरिसकेका छौँ। त्यसै गरी 5 नम्बरमा क्याम्पस सञ्चालन नियमावलीमा गरिब तथा जेन्डर छात्रवृत्ति 3% भन्ने छ। मैले यसमा एउटा सन्दर्भ पनि जोड्न चाहन्छु। यहाँ गलत हुन्छ अथवा सही हुन्छ मलाई थाहा छैन, विद्यार्थीको निम्ति राम्रो नै हुन्छ। 3% भन्ने छ हाम्रो क्याम्पसको नियमावलीमा। आजभन्दा करिब 1 महिना अगाडि बिबिएस सेकेन्ड इयरको छात्रवृत्तिको फर्म खुलेको थियो र त्यसको रिजल्ट निष्कासन पनि भइसकेको छ। धेरै विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त पनि गर्नुभएको छ। त्यो छात्रवृत्तिमा मैले साइन गरेको छैन र सोभियुले साइन गरेको छैन, किनभने यो हाम्रो 3% भएको क्याम्पसको नियमावलीमा 3% भएको कुरालाई हामी सच्याउन चाहन्छौँ र त्यसलाई 10% बनाउने भन्ने कुरामा सिफारिस गर्ने कुरामा क्याम्पस सञ्चालक समितिमा लाने कुरामा क्याम्पस प्रशासन र हाम्रो बिचमा सहमति भएको छ। मलाई क्याम्पस प्रशासनबाट भनेकै कुरा यहाँ भन्ने हो भने वार्षिक उत्सवभन्दा अगाडिको बैठकमा हामी तपाईँलाई बैठकमा बोलाउँछौँ र यो प्रस्ताव पेश गर्छौँ भन्ने कुरा भएको थियो। मलाई थाहा छैन किन बोलाउनु भएन, मलाई थाहा छैन किन पेश गर्नु भएन, तर मलाई विश्वास छ आज हामीले 3% बाँडेको छात्रवृत्तिलाई हामी छिटै 10% छात्रवृत्ति हाम्रो क्याम्पसको नियमावलीमा बनाएर यो कुरालाई लागू गर्नेछौँ भन्ने कुरामा मलाई विश्वास छ। यसमा सबै विद्यार्थीहरूको साथ दिनुहुनेछ भन्ने विश्वास छ। यो हामीले सहमति गरेको कुरा हो। यसमा मैले क्याम्पस व्यवस्थापन समितिलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु।
आज मध्यविन्दु क्याम्पस राम्रो छ, गुणस्तरीय छ, गरिबका छोराछोरीले पढ्ने क्याम्पस हो भन्दै गर्दा हामी 10% विद्यार्थीहरूलाई छात्रवृत्ति दिन सकेनौँ भने यो बुँदामा हामी पछाडि पर्न सक्छौँ। त्यसकारण हामी अब जुनसुकै हालतमा पनि 10% छात्रवृत्तिलाई कार्यान्वयन गर्ने, नियमावलीमा सच्याउने कुरामा हाम्रो क्याम्पस प्रशासनसँग सहमति भएको छ र व्यवस्थापन समितिले पनि यसमा हाम्रो मागलाई ध्यान दिनेछ, पुरा गरिदिनेछ भन्ने विश्वास लिएका छौँ। त्यस्तै क्याम्पसले विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको यातायात सेवालाई थप व्यवस्थित गर्नका लागि यो भनेको के हो भने मैले अघि नै पनि भनिसकेँ, मैले अघिल्लो वर्ष चुनाव लड्दै गर्दा पहिलो मेरो मुखबाट निस्केको कुरा नै यातायातको कुरा थियो। एउटा बसमा एउटा सिटमा एकजना विद्यार्थी रहनेछ भन्ने कुरा थियो र यो मैले ब्याचलरतर्फ मलाई लाग्छ ब्याचलरको विद्यार्थीहरूमा एउटा बसमा एकजना विद्यार्थी बस्ने कुरामा कुनै पनि समस्या छैन। तर यही क्याम्पसमा म सोभी सभापति भइरहँदा आज करिब 1600 विद्यार्थीहरू प्लस टूमा पढ्दै गर्दा, ब्याचलर अथवा मास्टरमा पढ्ने विद्यार्थीहरू एउटा बसमा एउटा सिटमा बसेर आउँदै गर्दा प्लस टूमा पढ्ने विद्यार्थीहरूले यो सुविधा किन नपाउने भन्ने प्रश्न हुन सक्छ। यसका लागि पनि मलाई लाग्छ क्याम्पसले अहिले दुईटा बसहरू थप गरेको छ र अझै मलाई विश्वास छ क्याम्पसले अझै एउटा बस थप्ने सोचमा छ भन्ने मैले खबर पाएको छु। यदि त्यसो भयो भने प्लस टूको हाम्रो यो समस्या पनि समाधान हुनेछ। हाम्रो यो कुरा यहाँ उल्लेख गरिएको छ। कक्षा कोठाको फर्निचरको सम्बन्धमा हामीले सहमति गरेका छौँ। विशेष गरेर बिबिएमा पढ्ने विद्यार्थीहरूले झोला राख्ने, ल्यापटप राख्ने ठाउँको समस्याको कारणले गर्दा हामीले साइड र्याकको माग गरेका थियौँ। यो साइड र्याक कस्तो हुने, के हुने भन्ने कुरा क्याम्पसले निर्धारित गर्ने र यसलाई सुधार गर्ने, 3 महिनाभित्र सुधार गर्ने भनेर सहमति भएको थियो। मलाई विश्वास छ यो काम भइरहेको छ, हामीले पल्लो बिल्डिङमा हेर्न सक्छौँ। त्यसै गरेर क्याम्पसमा सेमेस्टर कार्यक्रमतर्फ अध्ययनरत विद्यार्थीहरूलाई आवश्यकता अनुसार एकाडेमिक एक्सचेन्जसँगै सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्ने भनिएको छ। यो पनि बिबिए लगायतका सेमेस्टरमा पढ्ने विद्यार्थीहरूको लागि गरिएको निर्णय हो। यो तपाईँहरूको माग पनि हो। तपाईँहरूको मागको विषयमा हामीले सहमति गरेका छौँ र यो कार्यान्वयनमा आउँछ। यदि भएको छैन भने तपाईँहरूको हरेक कोठामा बिबिएमा हाम्रो मनिषा पौडेल नै कोषाध्यक्ष हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ। तपाईँहरूलाई केही समस्या पर्यो भने मनिषा पौडेललाई सम्झिन सक्नुहुन्छ। यो बिबिए अथवा सेमेस्टर प्रणालीका लागि गरिएको हामीले सहमतिको कार्यक्रम हो। त्यस्तै गरेर अहिले गर्मी सिजन पनि लागिरहेको छ, मलाई पसिना पनि आइरहेको छ। धेरै विद्यार्थी साथीहरूले हाम्रो सेमेस्टर अथवा अरू कक्षा कोठाहरूमा यो गर्मीमा चाहिँ हामीलाई जुनसुकै हालतमा पनि एसीको व्यवस्था हुनुपर्छ भनेर धेरै भाइ बहिनीहरूले भनेको कुरा थियो। यो कुरालाई हामीले सहमतिमा राखेका छौँ र क्याम्पसले पनि सहमति गरेको छ। यो जनचासोको विषय पनि छ र यो समाजका अन्य बुद्धिजीवी वर्गहरूले पनि यसलाई ख्याल गरिदिनु पर्ने विषय छ। मैले पनि क्याम्पसले हरेक हिसाबले विद्युत कार्यालयमा बुझाउनु पर्ने डकुमेन्टहरू बुझाइसकेको छ। हाम्रो क्याम्पसमा एसी सञ्चालन गर्नको लागि एउटा ट्रान्सफर्मरको आवश्यकता पर्दछ। हामीले सहमति गरेको दिनपछि नै मैले लगभग 2-3 दिन जस्तो विद्युत कार्यालयमा गएर म र पत्रकार साथी भविष्य पाण्डे गएर फलोअप पनि गरियो। त्यति बेला हाकिम साहब बिदामा हुनुहुँदो रहेछ, त्यहाँको इन्जिनियरले भन्नुभयो हाकिम साहब आएको एक हप्तापछि तपाईँहरूको काम भ्याइन्छ, हाम्रो पहिला त्यहाँ समस्या थियो, अहिले समस्या छैन भन्दै हुनुहुन्थ्यो। तर मलाई थाहा छैन आज यो विद्युतको ट्रान्सफर्मर मध्यविन्दु क्याम्पसलाई आवश्यक छ भनेर यत्रो विद्यार्थीहरू यत्रो क्याम्पसले भनिरहँदा पनि, यत्रो विद्यार्थीहरूलाई समस्या परिरहँदा पनि यो किन जडान भएको छैन? यो यहाँको स्थानीय सरकार, विद्युत कार्यालय, हाम्रो क्याम्पस प्रशासन, व्यवस्थापन समिति र तपाईँहरू अभिभावक सबैको चासोको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। यदि यो कुरा क्याम्पसमा ट्रान्सफर्मर आवश्यक छ, यदि ट्रान्सफर्मर आयो भने हामी यसै जडान गर्नेछौँ भन्ने कुराको सहमति यहाँ भएको छ। त्यसकारण यो विषयमा सबैले सहयोग गरिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। सेमेस्टर भवनमा कम्प्युटर ल्याब, बिजनेस ल्याब 3 महिनाभित्र सञ्चालन भन्ने छ। यो भनेको आजकै मितिमा 3 महिना हुन्छ। यो सहमतिको मितिले 8 महिना 23 गते सहमति भएको छ र आज 3 महिना भएको छ। मलाई जहाँसम्म लाग्छ सेमेस्टर भवनमा यी दुईटै ल्याबहरू अहिले निर्माण भइरहेका छन् र अन्तिम चरणमा आइरहेका छन्। सोभियु पार्क निर्माणको लागि क्याम्पसले उपयुक्त स्थान उपलब्ध गराउने भनेको छ। यो हामीले सोभियु जितेको कुरा र अब आउने विद्यार्थीहरूलाई पनि सोभियुमा किन जाने भनेर आकर्षण गर्नको लागि हामीले एउटा सोभियु पार्कको निर्माण गर्छौँ। त्यसको लागि हामीले क्याम्पससँग जग्गा माग गरेका थियौँ र क्याम्पसले हामीलाई जग्गा थपिसकेपछि तपाईँहरूलाई उपयुक्त स्थानको व्यवस्थापन गर्नेछौँ भनेर हामीसँग सहमति गरेको छ।
त्यस्तै गरेर मैले माघमा आफूले चुनाव जित लड्दै गर्दा घोषणापत्रमा होस्टेलको कुरा पनि उठाएको थिएँ। आज बाजुराबाट आएर कोठा भाडा 3-4 हजार तिरेर पढ्ने विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ। आज पर्वतबाट आएर कोठा भाडा तिरेर पढ्ने विद्यार्थी पनि हुनुहुन्छ। हामीले यो होस्टेलको विषयमा होस्टेल सम्भाव्यता अध्ययन समिति भनेर एउटा समिति निर्माण गर्ने र यसले सम्भाव्यताको अध्ययन गर्ने, यसमा विद्यार्थीहरूसँग कति विद्यार्थीहरू बाहिरबाट आउनुभएको छ भन्ने कुराको डाटा सङ्कलन गरेर हाम्रो होस्टेल हामीले भने जस्तो व्यवस्थित हुन सक्छ कि सक्दैन भनेर हामी यसको विषयमा प्रतिवेदन तयार गरिरहेका छौँ। मैले अब भन्न चाहन्छु, म 10 बुँदामा यहाँ चुनाव लडेको थिएँ र तपाईँहरूले जिताउनु भएको थियो। मैले आज एक वर्ष हुनै लाग्दाखेरि 12वटा बुँदामा सहमति भएका छन् र यी कार्यान्वयनका चरणमा छन्। अब भन्नुहोस्, हप्तै पछि बैठक बसेर फोटो हाल्नेहरू मात्रै काम गरेका हुने हुन् के हो? फोटो हाल्ने, सञ्चार माध्यममा जाने र बैठकका बैठक भन्ने, चिया खाजा खानेहरू मात्रै काम गरेका हुने हुन्? अरू क्याम्पसका सोभिउले कति खर्च गरे भन्ने कुराहरू हेर्नुहोस्। अहिले हाम्रो प्रतिवेदनमा पनि आउला यहाँको सोभिउले कति खर्च गरेको छ। खर्च गर्ने कुरा मात्रै ठुलो कुरा हो। हामीले भनेका थियौँ, हामीले एउटा कार्यक्रम पनि नगर्दाखेरि सोभिउले काम गरेन भनेर अघि विद्यार्थी साथीहरूले जसरी भन्नुभयो त्यसरी नै तर्कहरू जहाँ पनि सुनिन थाले। हामीले एउटा कार्यक्रम गऱ्यौँ, यसरी नै टेन्ट लगाउँदा, यसरी नै कार्यक्रम गर्दा हामीलाई लगभग लगभग 1,30,000 जति खर्च आयो। मैले त्यही दिन पनि भनेको थिएँ, मलाई यो कार्यक्रम मन परिरहेको छैन, किनभने यो कार्यक्रमको उद्देश्य जे थियो त्योभन्दा हामीले गरिबका छोराछोरी 1,30,000 रुपियाँ गरिबका छोराछोरीहरूलाई पढ्नका लागि सहयोग गऱ्यौँ भने त्यो महत्त्वपूर्ण हुने थियो। साथीहरू, मैले त्यही दिन पनि भनेको थिएँ। त्यसकारण हामी प्रचार कार्यक्रममुखी छैनौँ। हामी विद्यार्थीहरूलाई अनुशासित बनाउने कुरामा, मध्यविन्दु क्याम्पसको पढाइलाई गुणस्तरीय बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। हामी मिडियाबाजी छैनौँ, हामी सानो कुरामा पनि छोड्नेवाला छैनौँ। र मैले यति भनिरहँदाखेरि यी सबै मध्यविन्दु क्याम्पसका प्रशंसाका विषय हुन सक्छन्। मैले यहाँका केही समस्याका विषयहरू पनि भन्न चाहन्छु। हामीसँग सहमति भइसकेपछि पनि क्याम्पस प्रशासनले 3 महिनाभित्रमा पुरा गर्छु, 1 महिनाभित्रमा पुरा गर्छु भनेका कामहरूमा ढिला गर्दा हामीलाई कता कता शङ्का लागेको छ। यो शङ्का उत्पन्न गर्न किन दिनुभयो? तपाईँहरूले यी बोलेका कुराहरू पुरा गर्नुहुन्न र? हामीलाई विश्वास छ तपाईँहरूले पुरा गर्नुहुन्छ, तर शङ्का उत्पन्न भएको छ। हामी यो कुराहरू जुनसुकै हालतमा पनि पुरा गर्छौँ, यसमा कति पनि ढिलाइ नगरिदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ। यसै गरी म भन्न चाहन्छु, आज कतिपय कक्षा कोठाहरूमा अध्ययन र अध्यापनको क्रममा हाम्रो क्याम्पसमा करिब 27-30 जना गुरुहरू एमफिल पिएचडी गरेको र गर्दै गरेको सङ्ख्यामा हुनुहुन्छ। मैले भन्न चाहन्छु, एमफिल पिएचडी मात्र ठुलो कुरा होइन, विद्यार्थीको नतिजा महत्त्वपूर्ण कुराहरू। तपाईँहरू कति पढ्नुभयो, कति पढाउनु भयो भन्ने कुरा यहाँका विद्यार्थीहरूको रिजल्टमा हुन्छ। यो कुरा सरहरूको मात्रै कुरा होइन, विद्यार्थीको पनि उत्तिकै हुन्छ। मैले यसमा के भन्न खोजिरहेको छु भने, जहाँसम्म लाग्छ यही भइरहेको छ, क्याम्पसमा पढाउने गुरुहरूले विद्यार्थीहरूलाई आफ्ना छोराछोरी भनिदिनु होला र घरमा बसेर क्याम्पस पठाउने अभिभावकहरू तपाईँहरू एकचोटि गुरु बनेर पनि सोचिदिनु होला। सबै कुराहरूमा शिक्षकहरूलाई दोष पनि नलगाइदिनु होला। र मैले भन्न चाहन्छु, म यही गरिरहेको छु, म सोभिउ हो, म यहाँको विद्यार्थीको हकहितको लागि लड्ने हो र मैले विद्यार्थी नै भएर सोचेको छु। यो तिनवटा पाटो, अभिभावक, शिक्षक र विद्यार्थी सोभियो, हामी यसरी सोच्यौँ भने यो क्याम्पसको उज्जवल भविष्य सुनिश्चित छ भन्ने कुरा म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। र मैले भन्न चाहन्छु, विद्यार्थी साथीहरूले कतिपय क्लासमा पढाइको सन्दर्भमा मलाई थाहा छैन हाम्रो क्याम्पसका सरहरू कसले कस्तो पढाउनुहुन्छ, कुन सरले राम्रो पढाउनुहुन्छ, कुन सरले राम्रो पढाउनु हुँदैन, मलाई थाहा छैन। मलाई विश्वास छ सबै सरहरूले राम्रो नै पढाउनुहुन्छ, सबै सरहरू पोख्त नै हुनुहुन्छ, दक्ष नै हुनुहुन्छ। तर कतिपय सरहरूका कुरा आइरहेका छन्। मैले भन्न चाहन्छु, तपाईँहरूलाई यदि पठन पाठनमा अथवा तपाईँहरूको यो पढाउने कुरामा तपाईँहरूलाई समस्या छ भने विद्यार्थी सङ्गठन अथवा सोभिउ अथवा विद्यार्थीले पत्र ल्याउनभन्दा अगाडि नै नियोजित छैन भने, यदि वास्तविक विद्यार्थीहरूले तपाईँहरूले पढाएको बुझाएको बुझिएको छैन भन्ने प्रश्न आएको छ भने तपाईँहरू बिदा लेख्दा हुन्छ। हामी यो क्याम्पसमा जुनसुकै हालतमा पनि गुणस्तरीय शिक्षा दिनुपर्छ। गुणस्तरीय शिक्षा दिनको लागि लायक शिक्षकहरू तपाईँहरू मेहनत गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँहरूले विद्यार्थीहरूलाई राम्रो पढाउनै पर्छ। विद्यार्थीहरूले बुझ्ने गरी पढाउनै पर्छ। वास्तविक विद्यार्थी भनेको अनुशासित विद्यार्थी, पढ्ने लेख्ने विद्यार्थी, हावा हल्ला गर्ने बाहिर बस्ने विद्यार्थीहरूले होइन। यदि वास्तविक विद्यार्थीले कुनै सरको पठन क्रियाकलापमा प्रश्न उठाएका छन् भने ती सरहरूले आफ्नो व्यक्तिगत नराम्रो नहुँदै कलेजबाट बिदा लेख्दा हुन्छ। मैले यो कुरा भन्न चाहन्छु। किन भनिरहेको छु भने तपाईँहरूको एक पिरियडले गर्दा यो संस्थाको बदनाम हुनसक्छ। मध्यविन्दु क्याम्पसमा राम्रा टिचरले मात्रै पढाउने हो, नेपालमा टप भएका टिचरहरू पढाउनुको लागि मध्यविन्दु क्याम्पस आउनुपर्छ भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। तर मैले यसमा जोड्न चाहन्छु, यदि तपाईँहरूलाई पारिश्रमिक पुगेको छैन, थाहै अस्थायीका कुराहरू छन् भने क्याम्पससँग राख्नुहोस्, तर कक्षा कोठा चाहिँ मर्यादित हुनुपर्छ, जस्तो भनेको गुणस्तर त्यस्तै हुनुपर्छ। मैले यसमा माग गर्न चाहन्छु र सरहरूलाई पनि यो कुराको निवेदन गर्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरू सबैले राम्रो र एकदमै गुणस्तर दिइराख्नु भएको छ, यो दिनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु र अझै केही सुधार गर्नुपर्ने छ भने आफूलाई परिमार्जित गर्नुहोला भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु। आज यो नवलपुर जिल्लाको सबैभन्दा ठुलो क्याम्पस, नवलपुर जिल्लाको मात्रै होइन, यो गण्डकी प्रदेशको पिएन क्याम्पस पछाडिको सबैभन्दा ठुलो क्याम्पस पनि हो मध्यविन्दु क्याम्पस। आजको यो क्याम्पसमा वार्षिक उत्सवमा हिजो यो प्रदेशलाई सञ्चालन गर्नुभएको घर घरमा धारा, घर घरमा बिजुली पुर्याउनु पर्छ भनेर उज्यालो गण्डकी कार्यक्रम सञ्चालन गरेर नाम कमाउनु भएका, गरिबका घरमा पनि बिजुलीको तार र लाइन पुग्नुपर्छ र छोराछोरीले टुकीमा होइन बिजुलीमा पढ्नुपर्छ भन्ने भावनाले कार्यक्रम सञ्चालन गर्नुभएका आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हाम्रो संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई मैले मञ्चमा नदेखे पनि यो कार्यक्रमको मार्फतबाट भन्न चाहन्छु, तपाईँ आज गण्डकीमा मात्र होइन, तपाईँको नाम नेपालभरि छ। तपाईँ एउटा कुनै पार्टीको उपमहासचिव हुनुहुन्छ, तपाईँ एउटा पार्टीको उपमहासचिव भइराख्दा आज देशभरि नै विदेशिने, कक्षा 12 पढिसकेपछि विदेशिने यो समस्या जहाँ तै देखिरहँदा तपाईँको पार्टीले यस विषयमा के सोचिरहेको छ? तपाईँको पार्टीले विद्यार्थीलाई नेपालमा रोक्नको लागि, रोजगारीलाई व्यवस्थापन गर्नको लागि तपाईँको पार्टीको अबको धारणा कस्तो हुनेछ भन्ने कुरा मैले उहाँलाई सोध्न चाहन्छु। यदि तपाईँको पार्टीमा छैन भने तपाईँहरू जतिको नेताहरूले यो विषयमा चिन्तन गर्न जरुरी छ र गर्नुहुनेछ भन्ने विश्वास छ। किन गर्नुहुनेछ भने मलाई जहाँसम्म लाग्छ हाम्रो पृथ्वी सुब्बा गुरुङ पहिला टिचिङ पेसामै हुनुहुन्थ्यो, उहाँलाई यो विद्यार्थी र क्याम्पसका सरहरूका विषयमा अझै बढी पनि थाहा छ। उहाँ अहिले हामी सबैको नेता भए पनि जनस्तरबाट नै उहाँलाई समस्याहरूको पहिचान छ भन्ने कुरामा मलाई विश्वास छ र यो समस्यालाई तपाईँहरूले अझै तपाईँको पार्टीमा मध्यनजर गरेर कार्यक्रमहरू ल्याउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तिममा मैले सोभियुको तर्फबाट भन्न चाहन्छु, आज क्याम्पसमा सोभियु स्थापना भएको एक वर्ष जति भयो। म स्वभावैले धेरै फोटोमा, क्यामेरामा, भिडियोमा देखिन नचाहने मान्छे पनि हो, त्यही भएर कतै देख्नु भएन होला। तर मैले यहाँका वास्तविक विद्यार्थीहरूलाई चिनेको छु र वास्तविक विद्यार्थीहरूले मलाई चिनेका पनि छन्। र तपाईँहरू अभिभावकलाई पनि भन्न चाहन्छु, यदि यो मध्यविन्दु क्याम्पसमा कुनै विद्यार्थीलाई गरिबीको कारणले, कुनै विद्यार्थीलाई क्याम्पसमा अन्य कुराको डिस्टर्ब भइरहेको छ भने तपाईँहरूले सोभियुलाई सम्झिन सक्नुहुन्छ। अहिले मध्यविन्दु क्याम्पसमा पैसा नभएकै कारणले कुनै पनि विद्यार्थी पढ्नबाट वञ्चित हुने छैन। म यो सोभियुको तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, हामी मध्यविन्दुमा पढ्ने विद्यार्थीहरूले एक लेभलमा यस्तो सोच्नुपर्नेछ। के सोच्नुपर्नेछ भने हामी गुणस्तरीय शिक्षा भनेर मध्यविन्दुको यो गेटबाट छिरिरहेका छौँ। यो गुणस्तरीय शिक्षा लिइसकेपछि हामी बजारमा उत्रिँदै गर्दा एउटा मास्टर र ब्याचलर पढेको विद्यार्थी बजारमा प्रतिस्पर्धामा जाँदै गर्दा अन्य क्याम्पसको भन्दा पहिलो नम्बरमा हाम्रो नाम निकाल्नु पर्ने हुन्छ, चाहे त्यो लोकसेवामा होस्, चाहे यहाँको स्थानीय जब अथवा जागिरका कुराका खुल्ला प्रतिस्पर्धाहरूमा हुन्, मध्यविन्दु क्याम्पसका विद्यार्थीहरूको नाम पहिलो नम्बरमा निस्किनु पर्ने हुन्छ। यहाँहरू सबैलाई त्यही हिसाबले नै आफ्नो र यो संस्थाको नामलाई जोगाउने गरी तपाईँहरूको शैक्षिक उज्जवल भविष्यको कामना गर्दै यहाँहरू सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि आफ्नो छोराछोरीको पढाइप्रति गहिरो चिन्तन गरेर तपाईँहरूको भविष्य सम्पत्ति सबै कुरा यही नै मान्नुभएको छ र यसलाई अझै राम्रोसँग केयर गरिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै म तपाईँहरूकै भाइ छोरो अझै पनि सोभियुमा केही गर्नुपर्ने छ भने तपाईँहरूको सुझाव सल्लाहलाई मनन गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो क्याम्पसको उत्तर उत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।